हाम्रो पासाङ दाईको साइडबाट आइरहे है तिमीलाई bro.
Hey, what's up, man?
Season दाईले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दा नवाज अन्सारी भनेको चाहिँ एकदम बवाल ऱ्यापर हो क्या, हुन्छ नेक्स्ट लेभल ऱ्यापर हो। सो उसलाई कुनै पनि हुन्छ नि रियालिटी सो नत्र भए यस्तो लाइक ऱ्याप ब्याटलहरूमा गएर हुन्छ नि he never needed to do that के। उसले सायद रबाजलाई उठाइदिन्थ्यो होला। Hip hop is the thing that we live है, अनि rap is what we do. अनि झोला त अलरेडी फेमस छ त, उसलाई किन क्लाउड चेज किन गर्नु पऱ्यो, उसलाई बस किन क्रिएट गर्नु, अनावश्यक बस किन क्रिएट गर्नु पऱ्यो, जो चोर उसको ठुलो चोर भन्छ नि, त्यही देख्यो कि यता चाहिँ लिटरली नवाजले के रिप्लाई दिनु परिरहेको छैन। उसको बिहाफमा कतिजना दर्जनौँ ऱ्यापरहरू छ नि, असल फेसको ऱ्यापरहरूदेखि लिएर सबजनाले उता फर्काइदिइरहेको छ हुन्छ नि, बेइज्जत हो नि त। कतिजना प्यारेन्ट्सहरूले पनि सायद चाहँदैन होला क्या लिल झोलाको गीतमा सुनोस् भनेर क्या, ठग लाइफ पारा क्या, ठग लाइफ पनि कस्तो नि छप्री पाराको ठग लाइफ हुन्छ नि एकदम।
अब इन्ट्रेस्ट छ, प्यासनेट छ भने you can rap.
Sorry मैले तपाईँको कुरा गरेँ दाइ, सरी दाइ, मलाई यही कुरा मलाई चित्त बुझ्दैन क्या दाइ।
A ऱ्याप चाहिँ कस्तो खाले हुनुपर्छ?
आगमा आज नि रु बाह्र रु भन्दा के अरे ओ के अरे मुझे थोडा नचके देखा भन्छ नि। अब तर कसो छम्मा गीतमा छम्मा नचाए फेरि त्यस्तो भन्ने छ नि, लाइक पछि आएर कस्तो वरिष्ठ वरिष्ठ भएको ऱ्यापरहरू हुन्छ नि, त्यस्तो त्यो बेला त्यस्तो भन्ने, पछि आएर वरिष्ठ भएको उनीहरूले फेरि नचाएकै छन् कि फेरि गीतमा फेरि।
स्किन सो जुन हुन्छ नि, अननोन केटाकेटी जतिले राख्नुहुन्छ उनीहरूको फलोवर्स हेर्नुपर्छ क्या, हाई हुन्छ क्या।
हजुर,
त्यसमा चाहिँ तपाईँलाई केही छ भन्नुपर्ने, अब्जेक्सन केही छ?
we have to be frank एउटा कुरामा के भन्दा this is the business, at the end of the day it's all business दाइ।
So business.
सोम्यान बिज, सोम्यान बिजमा if we like back off to show होइन, स्किन सो, मलाई कसम दाइ ब्याटल गर्ने मलाई आँटै छैन दाइ, आज म रेडी नै छैन, म बरु पर्फर्मेन्स गर्छु।
ए यम बुद्धसँगको परेको थियो, आफूले ब्याकआउट गर्यो।
मैले ब्याकअप गरिदिएँ, मैले ब्याकआउट गर्दै मैले किनभने I knew म त्यो बेला नकआउट हुन्थ्यो, म लाइक फर्स्ट बार फर्स्ट सर्टमै म नकआउट हुन्थेँ त्यो बेला, लाइक त्यो those days I was a learner होइन। अनि ऱ्याप ब्याटल भनेको मेरो एकदम परको क्या।
रेस्लिङ फेक नै छ भन्ने कुरा छ, त्यो मतलब स्क्रिप्टेड हुन्छ, तर जुन इन्सिडेन्टहरू घटेको हुन्छ त्यहाँ, त्यो चाहिँ रियल हो।
हजुर, it is scripted. बक्सिङहरूमा एमएमएहरूमा I think एक वर्षमा एउटा दुइटा तिनवटा फाइट, डब्लुडब्लुईहरू जस्तो लिगहरूमा हुन्छ नि एउटा प्रोफेसनल रेसलरले एभ्री विक कतिवटा यस्तो पनि हुन्छ कि हप्तामा दुईवटा तिनवटा म्याचेसहरू खेल्ने त्यस्तो पनि हुन्छ।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you talented rapper Suraj Bikram Thapa, aka Bullet Flow. Alright, Bullet, welcome to PYL Podcast.
Thank you so much Pasang दाई।
सन्चै हुनुहुन्छ?
हजुर एकदम हजुरको कृपाले।
होइन, जसरी भनौँ न, almost I think 15 years plus भइसक्यो जस्तो लाग्छ मलाई ऱ्याप गरिरहेको, बेसी नै छ है।
हजुर अझै बेसी भनौँ न, like been a long long while हुन्छ नि।
I think we start the journey together जस्तो लाग्छ क्या। म मिडिया करियर, तपाईँहरूको ऱ्याप करियर होइन, मलाई लाग्छ, किनभने मैले त्यतिखेर पनि सुन्थेँ नि त होइन, अघि नै अफरमा कुराकानी भयो हाम्रो होइन।
हजुर हजुर हजुर, होइन अफकोर्स हजुर हजुर
र आज finally after 14-15 years personally भेट्न पनि पाइयो।
एकदम एकदम दाइ। म पनि दाइको सोहरू हेरिरहेको थिएँ मैले है, तपाईँलाई मैले देखिरहेको थिएँ, मैले उसमा टिभीहरूको चाहिँ टिभी सोमा पोडकास्टहरू मैले तपाईँको युट्युबहरूमा मैले देखिरहेको थिएँ। मेरो पालो कहिले आउँथ्यो भनेर चाहिँ म जहिले कुरिरहेको थिएँ। म आज फाइनली भगवान्ले मेरो सुन्नुभएको कुरा है। I'm really grateful and I'm really thankful. Thank you so much for invitation दाइ।
होइन, thank you so much.
हजुर
तपाईँले हुन्छ नि हामीलाई पनि एउटा स्पेस दिनुभयो जस्तो लाग्छ पर्सनली। सबैको आफ्नो स्पेस हुन्छ।
हजुर,
सो मैले पनि तपाईँलाई हिजो नै कल गरेको थिएँ, अनि यो सायद यस त्यो जेस्चर पनि हाम्रो लागि ठुलो हो क्या।
होइन उसले हाम्रो पासाङ दाइले बोलाउनु भयो भन्ने बित्तिकै मैले केही नसोचिकन immediately okay let's do it भनिदिइहालेँ मैले।
Thank you bro, thank you.
हजुर
So अहिले के छ, राम्रो भइरहेछ ऱ्यापको कन्टेक्स्टमा?
हजुर, भन्नाले मेरो चाहिँ या लाइक आफ्नो लाइक हाम्रो we have a studio हाम्रो कुमारी मार्गमा है, दिल्ली बजार कुमारी मार्गतिर हाम्रो पिगी प्रडक्सन है, अलङ विथ सङ्गीत भकारी।
या ओके,
सो हामीले like actively like on screen पनि अफ the screen पनि लाइक म्युजिकको कामहरू गरिरहेको छ, भिडियोहरूदेखि लिएर अडियोदेखि लिएर सबै काम हाम्रो लाइक पिगी प्रडक्सनको साइडबाट भइरहेको छ। सो त्यही हो, like let's say 24/7 into the music.
जस मलाई चाहिँ एउटा खुसी के लाग्छ भने अहिले न्यू स्कुल ऱ्यापर्सहरू पनि आइरहेछ होला, कतिवटा कन्टेक्स्टमा एउटा जमातले they are not liking होला, तर मलाई यति चाहिँ थाहा छ जसले मन पराइराखेको छैन उसले इन्जोय चाहिँ गरिरहेछ भित्रभित्र क्या, त्यो चाहिँ मलाई फिल छ क्या।
हजुर। हजुर,
What do you think about new school rappers
म त के भन्छु, खुसी लाग्छ क्या मलाई, किनभने आजभन्दा 15 वर्ष होइन, ल 12 वर्ष 15 वर्ष अगाडि मैले सोचेको थिएँ कि योभन्दा माथि नजाला कि जस्तो पनि लाग्थ्यो कि मलाई।
ऱ्याप नेपालको?
हजुर, ऱ्याप, हजुर हजुर, नेपालमा किन भन्दा नेप्साइटसको दाईहरू पछि हाम्रो कस्तो भयो भन्दाखेरि हाम्रो लाइक नेपाली हिपहपको सिनको कुरा गरेको है, हाम्रो टिभी एराबाट इन्टरनेट एरामा जाने बेला हुन्छ नि, there was a huge gapping के है। त्यो ग्यापिङको बेला जिएक्स सोल आएको हो क्या है, मी अलङ विथ जिएक्स सोल है, त्यो बेला हामी आएको हो क्या।
हो हो हो
त्यो बेला के लाग्थ्यो मलाई भन्दाखेरि योभन्दा माथि नजाला कि भन्ने। ठ्याक्क त्यसपछि रबार्सको मुभमेन्ट सुरु भयो है, battle rap all of a sudden कस्तो नि एकदम अनएक्सपेक्टेड वेजमा हुँदो रहेछ कुराहरू क्या। तपाईँको एभोल्युसन हुन्छ नि, एभोल्युसन रेभोल्युसन होइन, वारेभर एभोल्युसन पनि रेभोल्युसन पनि कस्तो भन्दा त्यसपछि भितेनहरू होइन, अब हाम्रो लाइक लौरेहरू अब लाइक रबार्सबाट आएपछि होइन, त्यसपछि भितेनले टेक ओभर गर्यो।
हो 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 ए राइट राइट
त्यसपछि hip hop scenario, Nepali hip hop scenario all of a sudden कस्तो अनएक्सपेक्टेडली हुन्छ नि एकदम बुम फेजमा गयो क्या हुन्छ नि। त्यसपछि अझै सो यहाँ कस्तो ब्रिक बाई ब्रिक हुन्छ नि एभ्री फेजमा। म जब बच्चा हुँदाखेरि हुन्छ, जब मेरो लाइक म्युजिक भिडियो केही पनि आएको थिएन, म रेकर्ड स्टुडियो छिरेको थिएन, त्यो बेलादेखि मैले देखिरहेको छु नि। त्यहाँबाट लाइक त्यो हाम्रो गिरिश दाई, नेप्साइडर्सको दाईहरू होइन, हाम्रो म्याड जोनको दाईहरू, हाम्रो लाइक मेनी मोर, हाम्रो लेजी दाई, we gotta give a huge shout out to Lazy दाई है, हाम्रो लेजी बोय भन्ने उहाँ चाहिँ एकदमै लेजेन्डरी प्रड्युसर हो। सो उहाँको लागि पनि एकदम स्पेसल लभ मेरो साइडबाट है। सो हाम्रो लेजी उहाँको पाला त्यो टिभी एरादेखि लिएर इन्टरनेट एरासम्म आउँदाखेरि हुन्छ नि त जतिको एभोल्युसन भएको छ नि आजको दिनसम्म हामी पुगेको छ नि, नेपाली हिपहपले जस्तो एउटा मार्केट राम्रो लिन सकेको छ। सो कसो भन्दा पुरानो केटाहरूदेखि हाम्रो पुरानो लेजेन्डहरूदेखि लिएर ओजीहरूदेखि लिएर आजको नयाँ केटाहरूसम्म, वान्स अगेन I apologise केटाहरू, हाम्रो त पुरानो हाम्रो ओजी दाईहरूलाई मैले केटा भन्नु मिल्दैन, मलाई बरु केटा भन्न सोया दाईहरूले। सो हाम्रो न्यू स्कुल केटाहरूसम्म हुन्छ नि, अहिलेको नयाँ केटाहरूसम्म सबले ब्रिक बाई ब्रिक हुन्छ नि नेपाली हिपहपलाई हुन्छ नि एउटा सेप लाइक हुन्छ नि लग्दै फस्टाउँदै लगाएको छ क्या। So I think Nepali hip hop is doing great, quite great दाई।
great great हो। तर एउटा चाहिँ मलाई अझै पनि खड्किरहेको छ, I might be wrong होइन, हामी त मिडियाको थ्रुबाट पोजिटिभ एस्पेक्टहरू नै फ्लो होस् भन्ने चाहन्छौँ, स्पेसली हाम्रो कन्टेक्स्टबाट चाहिँ।
हजुर हजुर
ऱ्यापर्सहरूलाई स्टिल जुन रेस्पेक्ट र जुन पर्सेप्सनबाट हेर्न पर्ने हो, जुन अरू सिङ्गर्सहरूलाई हेरिन्छ, त्यो अझै पनि भएको छैन जस्तो लाग्छ होइन।
हजुर।
I might be wrong है, फेरि के छ बुलेट फ्लोको कन्टेक्स्टमा?
यो भनेको पहिल्यैदेखि नै हो त हाम्रो यो you know पहिला पहिला लेजेन्ड्सहरू, हिपहपको लेजेन्डहरू, रन डिएमसीहरू होइन, उहाँहरूको पालामा के थियो भन्दाखेरि ऱ्यापलाई हिपहपलाई म्युजिकै नगनिदिने, एउटा एज अ म्युजिकै नहेरिदिने होइन। तर के छ अहिले संसारको आजको दिन ल फास्ट फरवर्ड हेरौँ, संसारमा नम्बर 1 म्युजिकै हिपहप ऱ्याप छ है। सो त्यही कन्टेक्समा अहिले यसो लाइक नेपालमा हेर्ने भयो भने हामी कति भयो र नेपालमा राम्ररी हिपहप फर्स्ट आएको धेरै भएको छैन नि त्यस्तो फेरि। तर यति सानो टाइम इन्टरभलमा होइन, डेकेड एन्ड प्लस होइन, यति सानो टाइम इन्टरभलमा हुन्छ नि आजको दिन यसो हेर्छु भने लाइक हिपहप कहाँ पुगिसक्यो, कहाँबाट कहाँ पुगिसक्यो। अब त कसरी मान्छेले बुझ्न थालिसक्यो क्या। पहिला पहिला बिचमा मेलोडी चाहिन्थ्यो है, ऱ्याप मेलोडीमा ऱ्याप भन्थ्यो पनि आजकल त के छ, हामी यस्तो त हो नि ब्रो भन्दैछ होइन,
पहिला मेलोडीमा ऱ्याप हान्थ्यो नि त। मेलोडी चाहिएन अहिले।
यता हेरे चुरोट उता हेरे चुरोट भन्दैछ, फेरि अर्को हाम्रो के अरे ऊ के अरे मिलेन लेभल तेरा बाउ बला ए भन्दैछ हुन्छ कि, त्यो पनि मान्छेले आजकल क्याच गर्न थाल्छ कि। सो कस्तो पनि लाइक it's a huge. फेरि यस्तो दाइ, hip hop is the thing that we live है, अनि rap is what we do. यो लाइक हिपहप ऱ्याप भनेको हिपहपको एउटा एलिमेन्ट मात्र हो, बिबोइङ डिजाइङ जस कस्तो भन्दा ऱ्यापले चाहिँ हिपहपलाई अझै अझै लाइक उ गरिरहेछ, माथि लगिरहेछ भनौँ न। अरू पनि लाइक एलिमेन्टहरू छ हिपहपको होइन, तर कस्तो ऱ्यापले चाहिँ अझै हिपहपलाई अझै नै उ गरिरहेछ भनौँ न। यो लाइक एमसिङ ऱ्यापिङले हुन्छ नि माथि लगिरहेछ।
तर जुन मैले अघि भने नि, यस्तो राम्रो राम्रो ऱ्यापर्सहरू छ क्या, हो डेफिनेटली स्ल्याङहरू अलिअलि भनौँ न कसैलाई ल केही छैन, काट्दा हुन्छ, केही छैन, साइलेन्टमा राख्दा हुन्छ।
हजुर हजुर हजुर, सरी सरी, कस्तो रिस उठ्छ। औ नवाज अन्सारीले फोन गरेछ। My bro.
My bro
Yo, what's up with it, broski?
Yeah, my broski right now. Like, actually, I was at podcast right now. Eh? Sorry, bro. मैले तिमीलाई अघि उ गरेँ।
Alright, bro.
नवाजलाई high भन्देऊ न मेरोबाट।
हाम्रो पासाङ दाईको साइडबाट पनि आइरहे है तिमीलाई bro.
Hey, What's up, what's up, man?
मलाई चिने कि चिनेन याद गर।
Broski, हाम्रो त पहिलेदेखि पास्ट रेकर्ड पनि छ सुस्तरीदेखि है।
हो, अहिले चिनेछ यार। Thank you Nawaz, at least मैले त याद रहेछ नवाजलाई। मैले कुरा पनि गराएको थिएँ अस्ति पडकास्टमा भिओमासँग।
हेरिरहेको हुन्छु ब्रो, मैले चाहिँ क्लिपहरू हेरेर हुन्छु, like you doing very good दाइ, होइन?
Thank you, thank you हजुर। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ आउनुपर्छ है पडकास्टमा, please.
I got you, bro, I got you. म नेक्स्ट टाइम आउँदाखेरि आउँछु।
Thank you, thank you, thank you so much.
My broski, Nawaz Ansari. Titi bhai, okay bro, sorry bro, है अलिकति। Alright.
तर
Do your thing, big dog. होइन, ल बसन्तलाई पनि ल।
Thank you. Okay bro, thank you so much.
okay, bye bye bye, thank you.
Bye bye man. Alright.
म एउटा कुरामा विश्वास गर्छु क्या, कुरा कहाँबाट कहाँ फ्लिप अप भयो होइन, फोन आयो तर मैले यो काट्ने सोचिरहेको थिएँ, तर नवाजको परेछ होइन फोन होइन।
हजुर हजुर, एक्ज्याक्टली त्यही भने अनएक्सपेक्टेड कल।
हामी यति नवाजको कुरा गरेका छौँ, किनभने म कतिले चाहिँ मलाई अस्ति डिस्ट्र्याक्ट झर्दाखेरि नि धेरैले मलाई के भन्यो भने मैले त्यो झोलाको त्यो डिस्ट्र्याक्टबाट टिकटक बनाएको थिएँ क्या, अर्कै म बनाएको थिएँ बनाउँथेँ, तर मान्छेले चाहिँ यसले चाहिँ यो चाहिँ झोलाको फ्यान रहेछ भनेर होइन।
हजुर हजुर
झोला पनि मलाई मनपर्छ, तर always a big respect for Nawaz, किनभने मैले त्यो फेजदेखि नवाजको त्यो उसको स्टाइल मलाई थाहा थियो नि त।
हजुर हजुर
कसैले पनि हुन्छ नि त्यतिखेर उसलाई अहिलेको वेमा हेरेको थिएन क्या।
हजुर
अनि त्यतिखेर चलन पनि थियो नि त मेलोडीमा ऱ्याप गर्ने। I think नवाजकै ऱ्यापले गर्दा त्यो म्युजिक भिडियो मैले बनाएको थिएँ, हामी नै खेलेको थियौँ, रोजन भन्ने मेरो साथीको गीत थियो, त्यो मिलियन कटेको थियो क्या होइन।
हजुर हजुर हजुर। ए ओके ओके, ए वाउ वाउ, हजुर।
सो आज फोन डिरेक्टली आयो, यो काट्नै मन लागेन।
अल अफ सडन त्यही भने unexpected call, wow, like kind of unexpected हुन्छ नि, लाइक अनइन्टेन्सनल सेगमेन्ट बनिदिएर।
ठिक छ होइन, यो पडकास्ट भनेको यही हो जस्तो लाग्छ होइन।
हजुर हजुर
तर अरू बेला चाहिँ मैले चाहिँ अति लेन्दी हुन्छ भनेर चाहिँ कुनै कुनै पार्टहरूमा चप गर्छु क्या, लाइक बिचमा यसरी फोन आइदिरहेको हुन्छ, त्यो त दर्शकलाई त्यो मजा आउँदैन, उसमा स्किपै गर्ने हो।
हजुर हजुर, मजा आउँदैन। हजुर,
तर यो चाहिँ एउटा ब्युटिफुल मोमेन्ट नै भयो।
एक्ज्याक्टली एक्ज्याक्टली। अन्त यो दाइ, यो कस्तो हुन्छ दाइ, यो हाम्रो नवाज अन्सारी लाइक मान्छे छ नि, ड्याम हुन्छ नि, लाइक मैले कति धेरै ठाउँमा गएर पनि उसको बारेमा कुरा गर्छु कि स्टिल हुन्छ नि, मलाई चाहिँ यो कुरा मलाई भनिराख्न मन लाग्छ कि नेपाली हिपहपमा अन्सारी जस्तै हुन्छ नि, like we need like plenty of, not plenty of rappers के, not in a sense of स्किलमा मात्र होइन कि होइन, कस्तो भन्दाखेरि त्यो नवाज अन्सारी भन्ने मान्छे नेपाल आयो नि होइन, उसले all of a sudden Nepali हिपहपलाई छ नि युनाइटेड गराइदिए जस्तो लाग्यो क्या मलाई त।
Yeah, let's talk about him ल।
हामी उता एउटा गार्डन्स भन्ने एउटा लाइक रेस्टुरेन्ट थियो होइन, अनि उसलाई ऊ आएको बेला अनि उसको एलओडीमा सोध्थ्यो त्यो बेला हुन्छ नि, म कति वर्षदेखि हुन्छ नि अब कस्तो के भन्छ नि, इन्टरनेट गिभ्स लाइक के भन्छ अनवान्टेड इगो भन्छ नि, इन्टरनेटले गर्दा कस्तो नि मान्छेहरूको बिचमा इगोहरू हुने त्यस्तो हुने भन्छ नि। अब जस्तो इन्टरनेटमा मलाई कसैले देख्दाखेरि मलाई इगोटिस्टिकल ठान्छ होला होइन, मलाई अलिकति हल्का एरोगेन्ट ठान्छ होला, एट the same time हुन्छ नि कस्तो नि हामी अब देख्छौँ नि मान्छेलाई त्यो उसले त्यो आफ्नो एउटा इमेज बनाएको हुन्छ नि, त्यो देख्दाखेरि कस्तो नि मान्छेहरू अलिकति त्यो गएर भेट्दाखेरि उसलाई हुन्छ नि उसँग लाइक रिच आउट गर्न नि गाह्रो लाग्ने टाइपको हुन्छ नि, त्यस्तो खाले इमेज बनाएको हुन्छ कि। बट त्यो एउटा यस्तो खाले इभेन्ट थियो होइन, त्यो बेला मैले लाइक धेरैजना आर्टिस्टहरू भेटेँ कि, म लाइक मलाई पनि केटाहरूले भेट्यो, हाम्रो जे अथर जस्तो, हाम्रो लाइक भेमालाई पनि मैले त्यो बेला फर्स्ट टाइम भेटेँ हुन्छ नि त्यो बेला त्यो ठाउँमा। अनि इभन लाइक एट अराउन्ड हाम्रो उसमा यही उसकै एलओडीको सोको लाइक उस अन्तरालमा हुन्छ नि, लाइक हामीले उसलाई मैले उसलाई प्रोफेसर ट्रिक्सहरूलाई हुन्छ नि, लाइक हामी यति कस्तो नि लाइक रेगुलर लाइफमा हामी एकअर्कालाई भेट्दैनौँ क्या, तर कसो अल अफ सडन त्यो एउटा ओकेजनमा हामी एकअर्कालाई भेट्यौँ होइन, we became like very good like familiar with each other के त्यो बेला हुन्छ नि, त पहिलादेखि चिने जस्तो हुन्छ नि, त्यहाँबाट हात साथ मिलाइ केटाहरू गफसप हानेको छ एकअर्कालाई, like we knew each other होइन, but we never like tend to reach out.
ए ओके।
तर त्यो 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 चाहिँ कस्तो नि नवाज अन्सारीको त्यो साम्राज्य मुभमेन्टले गर्दाखेरि चाहिँ नि त्यो एउटा इभेन्ट भइदियो कि त्यो बेला हुन्छ नि।
है,
सो कस्तो पनि यो यस्तो खाले इभेन्ट यस्तो खाले मुभमेन्टहरू गरिराख्नुपर्छ क्या।
एउटा कुरा चाहिँ कस्तो भने अस्ति सिसान ब्रदरले भनेको कुरा हो त्यो, हामीले यो कुरा पनि गरिसक्यौँ।
हजुर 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 हजुर
अब यो नवाजको कुरा आइहाल्यो, सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। तपाईँले पनि यमबुद्धकै कन्टेक्स्टबाटै नै तपाईँहरू सँगसँगै अगाडि नै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ अब सिसान ब्रदरले र बार्सभन्दा त्यतिखेर नै माथि थियो भन्ने कुरा थियो, तर हामीले चाहिँ कतिजनाले डेफिनेटली आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हो, तर र बार्स एउटा प्लेटफर्म हो नि त भन्ने कन्टेक्समा कुरा गरेको थिएँ हाकिम दाईसँग नै होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ त्यो स्टेटमेन्ट कस्तो लागेको थियो पर्सनली भन्नुपर्दा?
यसको बारेमा मैले लाइक पहिला पनि भनिसकेको थिएँ, लाइक अरू ठाउँमा पनि मैले भनिसकेको छु। कस्तो भन्दाखेरि यहाँ पनि लाइक समराइज वेमा म के भन्छु भन्दाखेरि सिसन दाइले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दा नवाज हुन्छ नि, he is a like एकदम डिभाइनली ट्यालेन्टेड ड्युड के। नवाज अन्सारी भनेको त एकदम बवाल ऱ्यापर हो क्या, हुन्छ नेक्स्ट लेभल ऱ्यापर हो। सो उसलाई कुनै पनि हुन्छ नि रियालिटी सो नत्र भए यस्तो लाइक ऱ्याप ब्याटलहरूमा गएर हुन्छ नि he never needed to do that के।
ओके,
उसले गरेको भए पनि उसले सायद रबाजलाई उठाइदिन्थ्यो होला होइन, नत्र ऊ पनि रबारसँग सँगसँगै ऊ जान्थ्यो होला। तर कसो भन्दा he never needed the Rabars, ऊ त्यतिको ट्यालेन्टेड, उसले कसो नि त्यही एरामा नै अलरेडी उसले लाइक हुन्छ नि हिट गीतहरूको हुन्छ नि ऊ पार्ट भइसकेको थियो क्या। अनि लाइक इभन अमङ the हुन्छ नि सेलिब्रिटीहरू होइन, ऱ्यापर्सदेखि लिएर सिङ्गर्सहरूको बिचमा हुन्छ नि ऊ अलरेडी स्टार थियो क्या। जो पनि हुन्छ नि नवाजको ऱ्याप सुन्ने बित्तिकै नवाज मेरो गीतमा एउटा ऱ्याप हान्नै पर्छ है, मेरो गीतमा एउटा ऱ्याप हान्नै पर्छ, उसको नवाजको त्यो लेभलको स्ट्याटस थियो क्या।
मतलब एउटा जमातमा थियो,
उसको अलरेडी इभन मी माइसेल्फ म सबभन्दा अगाडि लाइक म like I'm not trying to flex है, the guy is on the top right now होइन, मैले फ्लेक्स गर्न खोजेँ होइन, तर कसो भन्दाखेरि अलिकति अर्ली डेजमा उसलाई फर्स्ट टाइम नोटिस गरेको मान्छेमा चाहिँ म पनि पर्छु है। मैले उसको देखेँ नि, I couldn't like help myself के man, like get in man, let's do it. त्यो टाइमपछि हुन्छ नि हामी लाइक यस्तो लाइक क्लोज हुन्छ नि एउटा दाजुभाइ साथी हामी बन्यो हुन्छ नि। त्यसपछि like the rest is history man.
मतलब सिसानको भनाइ अर्कै थियो होला, ऊ पनि आफ्नो ठाउँमा राम्रै थियो, रबार्स पनि आफ्नो ठाउँमा राम्रै छ भन्नु खोजेर, तर I think सबै कुराहरू मिक्स म्याक्स भयो।
हजुर हजुर हजुर, like no disrespect to Rabars होइन, लाइक त्यो रबार्स चाहिँ कुनै पनि हालत लाइक कुनै पनि एङ्गलबाट लाइक किनभने रबार्सले पनि एउटा ठुलो कन्ट्रिब्युसन दिएको छ, एकदमै एकदमै म्यासिभ कन्ट्रिब्युसन दिएको, एउटा रेभोल्युसन आएको छ क्या।
डेफिनेटली दिएको छ। हो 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 हो
कस्तो भन्दाखेरि जब टिभी एराबाट लाइक इन्टरनेट एरामा जब चाहिँ मुभ हुन थालिरहेको थियो होइन, ट्रान्जिसन फेजमा हुन्छ नि होइन, जब लाइक जिएक्स सोलले होल्ड गरिरहेको थियो नि त्यो बेला रबार्स आएको थियो क्या।
ट्रान्जिसन फेजमा।
त्यसपछि रबार्सले हुन्छ नि ऱ्याप ब्याटल सिनारियो कस्तो भन्दा पहिला पनि हुन्थ्यो ऱ्याप ब्याटलहरू, लाइक म आइल एडमिट हुन्छ नि पासाङ दाईको सोमा openly I used to be the one of the wackiest like battle rapper है। म के एक्चुली म तपाईँलाई एउटा स्टोरी सुनाउँछु दाइलाई, सानो छोटकारीमा एउटा स्टोरी सुनाउँछु म तपाईँलाई।
सुन सुन सुन
उता हाम्रो एलायन्स फ्रेन्चाइज भन्ने त्यहाँ त्रिपुरेश्वरमा लाइक एउटा थियो कि एउटा ठाउँ थियो, त्यो बेला वर्ल्ड हिपहप डे भन्ने थियो। म चाहिँ भर्खर त्यो बेला एसएलसी दिएर बसेको थिएँ है। अनि हाम्रो निर्णय दाईले, अनि हामी निर्णय दाईको सोमा गएको थियो कि ब्रिङ the house down, हाम्रो निर्णय एनएसके दाईको सोमा।
ए अनिस्के दाइ,
हजुर, त्यो बेला निर्णय दाईले मेरो नाम पनि लेखाइदिनु भएको। अनि मैले चाहिँ कस्तो भने एकदम ब्याटल ऱ्याप गर्न एकदम इच्छा देखाएर क्या मैले त्यो बेला एकदम, म पनि बच्चा भर्खर हुन्छ नि, सो कति 17 18 16 17 18 वर्षको त्यो बेला एकदम एकदम ऊ देखाएर क्या, त्यो एनर्जी देखाएर क्या ब्याटल गर्न होइन। अनि निर्णय दाईले भन्नुभयो ए ल ठिकै छ ब्याटल गर्ने हो त, ल बुद्धसँग, त्यो हाम्रो यम बुद्धको नाम त्यो बेला जस्ट बुद्ध मात्रै थियो, मेरो ब्याटल बुद्धसँग गराइदिएको है। I was not a battle rapper at all है त्यो बेला है। सुरुमै लाइक मेरो नाम अनाउन्स गरेछ, ओ मैले म त्यसपछि कस्तो नि मैले भित्र गएछु नि त्यो बेला थाहा पाएँ क्या बुद्धको बारेमा मैले थाहा पाएँ, ओ my God हुन्छ नि ऊ अनलाइन टेक्स्ट ब्याटलको हुन्छ नि, he used to be champion back then के, टेक्स्ट ब्याटलमा पनि फन्ट ब्याटलहरूमा पनि बबाल के त्यो मान्छे पहिलेदेखि नै हुन्छ नि, उसको फ्री स्टाइलहरू यताति मैले थाहा पाएँ क्या।
ए
त्यसपछि म आफैले मैले ब्याकअप मैले पछि गएर निर्णय दाइलाई, दाइ मलाई कसम दाइ ब्याटल गर्ने मलाई आँटै छैन दाइ, आज म रेडी नै छैन, म बरु पर्फर्मेन्स गर्छु।
ए यम बुद्धसँगको परेको थियो, आफूले ब्याकआउट गर्यो,
मैले ब्याकअप गरिदिएँ, मैले ब्याकआउट गर्दा मैले किनभने I knew म त्यो बेला लाइक बुद्धसँग 1-1 ब्याटलमा परेको भए नकआउटै हुन्थ्यो म, लाइक फर्स्ट बार फर्स्ट सर्टमै म नकआउट हुन्थ्यो त्यो बेला।
नकआउट।
लाइक त्यो those days I was a learner होइन। अनि ऱ्याप ब्याटल भनेको मेरो एकदम परको क्या, एकदमै यहाँबाट एकदम फास्ट डिस्टेन्स हो। यो म बुद्ध लाइक बुद्ध भनेको चाहिँ त्यो बेलादेखि नै हुन्छ नि लाइक एउटा ब्याटल सिनमा त्यसरी लागि परे मान्छे, त्यतिको उसले एक्सपर्टिज गरिसकेको छ नि आफ्नो त्यो उसमा एक्सपर्टिज भइसक्यो मान्छे हो, एक्सपर्ट भइसक्यो मान्छे क्या। अनि मेरो केसमा हेर्नुहुन्छ भने चाहिँ म चाहिँ अब I was a learner त्यो बेला, म सिकिरहेको थिएँ लाइक फास्ट चपिङ फ्लोहरू होइन, आफ्नो ऊहरू ऱ्यापिङहरू बल्ल मैले सिकिरहेको थिएँ त्यो बेला। सो लाइक यम बुद्धको लागि चाहिँ त्यतिको म्याड रेस्पेक्ट त्यो जमानादेखि थियो मेरो लागि।
ठिक छ, ठिक छ। होइन, सिनमा हाम्रो ऱ्याप सिनमा जे जे भइराखेको छ यस्तो हो, जसरी जताबाट भयो भने नेपाली ऱ्याप प्रमोट हुनु पऱ्यो, तर एकअर्कालाई खुट्टा तानेर होइन, एक भएर होइन, हामी चाहिँ त्यही नै चाहन्छौँ।
हजुर हजुर, अफकोर्स हो।
तर कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, त्यसलाई क्लियर।
यही सरी मैले तपाईँ कुरा गरेँ दाइ होइन, सरी दाइ, मलाई यही कुरा मलाई चित्त बुझ्दैन क्या दाइ।
ए स्योर स्योर,
कति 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 हुन त खालि सायद हिपहप ऱ्यापमा मात्र होइन होला, अरू पनि फिल्ममा यस्तो हुन्छ होला, हुन्छ नि जब कोही मान्छेले लाइमलाइट पाउँछ होइन, कस्तो भन्दा एउटा इक्जाम्पल दिन्छु, दुईजना मान्छे सँगसँगै हिँडिरहेको छ होइन एउटा स्ट्रगलिङ फेजमा होइन, अब एकजना मान्छे चाहिँ एकजना साथी माथि जान्छ क्या होइन, पहिला पहिला दुईजना एकदम मिल्छ होइन, एकजना साथी माथि जान्छ, अर्को साथी चाहिँ खासै माथि जान सक्दैन होइन।
हुन्छ हुन्छ हुन्छ।
सो कस्तो भन्दाखेरि भोलिको दिन आफू माथि गएन, आफ्नो साथी माथि गयो भन्दैमा उसको हेटर बन्ने, उसको खुट्टा तान्न खोज्ने, आफ्नो एउटा छुट्टै कम्युनिटी बनाउने, उसलाई उसको खुट्टा तल तान्न खोज्ने, त्यो टाइपको नेचर पनि मैले धेरै देखेँ कि हुन्छ नि। गएर फेसबुकमा गएर, सोसियल मिडियामा हरूमा गएर, युट्युबमा गएर उसको चाहिँ उसको बारेमा जे पाइ जे पाइ लेखिदिउँ भनेर चाहिँ मान्छेलाई भड्काउन थाल्ने, त्यो टाइपको नेचर पनि मैले यहाँ धेरैजना मान्छे छ त्यस्तो मान्छेहरू मैले धेरै चिनेको छु यता दाइ।
ओके,
एकदम कोही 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 वरिष्ठ मान्छेहरू पनि छन् त यस्तो यस्तो मान्छेहरू है। सो दाइ like I been there, I been through that and I been there.
हुन्छ हुन्छ।
मैले देखाएको छु क्या दाइ, यो यस्तो लाइक यस्तो केसहरू टन्नै देखाएको छु। तर उनीहरूले फेरि कस्तो भन्दाखेरि karma is a beautiful lady भन्छ नि, who never leaves you भन्छ नि, you can never escape karma भन्छ नि।
हो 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 हो।
त्यो मान्छेले फेरि त्यसको ऊ पनि पाएको पनि छ, त्यो पनि देखाएको छु मैले। I just don't want to mention that person individually होइन, तर मैले देखाएको छु दाइ त्यस्तो कुराहरू।
What goes yeah, त्यही त, what goes around comes around.
What goes around comes around. त्यही भएर म चाहिँ के भन्छु, सानो कम्युनिटी छ हाम्रो होइन, हाम्रो देशको स्थिति सिचुएसन हामी सबलाई सबजनालाई थाहा छ। सो यो केसमा के भन्छु भन्दा यसलाई बरु मिलेर होइन, के छ ब्याटल ऱ्याप होइन, हार्डकोर ऱ्याप होइन, न त स्टोरी टेलिङ मात्र होइन कि इभन रोमान्टिक ऱ्यापहरू, हाम्रो लभ सङहरूमा ऱ्याप गर्ने, पप सङहरूमा ऱ्याप गर्ने होइन, जसले पनि के ब्यारियरलाई ब्रेक गर्छ भने, जसले पनि हिपहपलाई ग्रो गर्छ भने त्यो भनेको नेपाली हिपहपको लागि एउटा कन्ट्रिब्युसन हो क्या है।
राइट राइट,
हामीले कस्तो भने यो मान्छेले ल कस्तो नि ऱ्यापर बन्नलाई एउटा ऊ छैन क्या, एउटा छ नि फर्मालिटी छैन क्या, टोपी फर्काउनु पऱ्यो होइन, चेन लगाउनु पऱ्यो, मैले जस्तो चेन लगाउनु पऱ्यो, मुद्रा लगाउनु पऱ्यो, ट्याटु हान्नै पऱ्यो होइन, मुख छाड्नै पऱ्यो होइन, त्यो लाइक गजडे ट्यापे पारा देखाउनु पऱ्यो, त्यो टाइपको फर्मालिटी छैन कि ऱ्यापरको लागि।
छैन नि, छैन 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 छैन।
त्यो हामीले कुनै सर्टिफिकेट छैन कि, एउटा आफ्नो वेबाट hip hop is all about expressing yourself होइन, अनि रिदम एन्ड पोइट्रीको थ्रु हाम्रो लाइक हुन्छ नि लाइक आफूलाई एक्सप्रेस गर्ने हो कि दाइ हामीले।
या
So you can express in any way दाइ।
हामीले एउटा इमेज मात्रै बनाएको हो क्या, टोपी फर्काउनु पर्छ, ब्यागी प्यान्ट लगाउनु पर्छ, तल झार्न पर्छ, त्यो एउटा इमेज बनेको हो।
एक्ज्याक्ट छैन
नभए चाहिँ आफूले भने जस्तै जो पनि अब इन्ट्रेस्ट छ, प्यासनेट छ भने you can rap.
हजुर दाइ।
या
इभन यमबुद्ध दाइ ब्याक इन those days हुन्छ नि, हाम्रो बुद्ध दाइले हामीले देख्थेँ नि मैले, he was a guy like होइन लाइक नर्मल जिन्स होइन, टाइट टिज, स्पोर्ट्स सुज होइन, त्यस्तो ऊ खास छैन।
हो नि
हाम्रो लाइक ऊ ब्रोहरू, हाम्रो एमसी फ्लो ब्रोहरू छ होइन, even like my brothers from B8, हाम्रो किम इस्युल दाइ, B8को हाम्रो राजीव दाइ, इभन मान्छेलाई थाहा छैन होला but like he is a damn free styler दाइ। उसको छ नि ऱ्यापिङ स्किल छ नि नेक्स्ट लेभल छ क्या दाइ। ऊ पनि एउटा फ्री स्टाइलर, ऊ पनि त्यो ताकाको ब्याटल ऱ्यापर हो त्यो मान्छे पनि।
है।
बट उसले त्यो कसो नि उसले त्यो कुरालाई हुन्छ नि धेरै उ गरेर हिँड्दैन, धेरै पब्लिसाइज गर्दै हिँड्दैन कि त्यो कुरालाई। बट जब यो हाम्रो ऱ्याप ब्याटल सिन हुन्छ नि ग्राउन्डेड थियो नि, त्यो बेला त्यो मान्छेको पनि ठुलो हात छ दाइ त्यसमा।
ओके, यस्तो हुँदो रहेछ कोही कोही बेला हामीले इनिसियल फेजमा कतिलाई सपोर्ट गरे हुन्छ क्या, तर त्यो फेजमा टाइमिङ राम्रो हुँदैन क्या।
हजुर
टाइमिङ राम्रो नभएपछि मान्छेले नहेर्ने त हो नि।
हजुर
जहिले पनि मान्छेले कोही व्यक्ति सक्सेस भएको स्टोरी हेर्न खोज्छ होइन, 1-2% होला जो भुइँ मान्छेको पनि हेरिदिन्छ, तर I think 98 to 99% कोही फेलियरबाट सक्सेस भएको स्टोरी नै हेर्न चाहन्छ, राइट?
हजुर हजुर एकदम
सो हामीले इनिसियल फेजमा कतिलाई सपोर्ट गऱ्यो होला, तपाईँले भने जस्तै अन्डरग्राउन्ड ऱ्यापर्सहरू हुनुहुन्थ्यो होला, उहाँहरूले पनि सपोर्ट गर्नु खोजेको थियो होला, तर त्यो बेला टाइमिङ गलत थियो होला नि होइन।
मान्छेलाई ऱ्याक्स टु the रिचेसै चाहिन्छ। हजुर एकदम एकदम दाइ एकदम।
तर अहिले जे होस् राम्रो छ नेपाली ऱ्याप, अझै राम्रो होस्। र फ्याबुलसको तर्फबाट, फ्याबुलसको बारेमा थाहा छ कि छैन? उहाँ त ऱ्यापको सबैलाई थाहा छ फ्याबुलसको बारेमा होइन।
हामीलाई दिबुदाको फ्याबुलस सोरुम थाहा नहुने त कुरै, हामी झन् त्यो जमानादेखि हामी फ्याबुलस सारे मान्छे, हामीलाई थाहा नहुने कुरै भएन दिबु दादा।
एकदम ऱ्यापलाई सपोर्ट गरेको फ्याबुलसले पहिलादेखि।
हजुर हजुर एकदम 100% दाइ।
सो फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर बुलेट फ्लोलाई।
ओ my God, ओहो thank you so much brother. ओहो ल very unexpected but thank you so much. Special love to हाम्रो दिपु दादा है, thank you so much हाम्रो fabulous. Oh my god, like I'm really blushing दाइ।
किनभने मलाई थाहा छ यो एकदम इनिसियल फेज, I think यम बुद्धको पालादेखि नै यम बुद्धहरूलाई पनि धेरै सपोर्ट गरेको छ।
हजुर एकदमै नडिमलाई यमबुद्ध दाइ मात्र होइन कि हाम्रो नेप्साइडर्सको दाइहरूको पालादेखिको यो भनेको म कति क्लास 9-8मा पढ्दादेखि देखेको फ्याबुलस भनेको, like even I used to be kid त्यो बेला।
त्योभन्दा अगाडि यस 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 ओहो होइन, अरूले कसरी लिन्छ थाहा छैन, तर फ्याबुलसलाई चाहिँ ऱ्यापर्सहरूले I think legend ऱ्यापर्सदेखि लिएर अहिलेको ऱ्यापर्सहरूले पनि यो ब्रान्डलाई अलिकति रेस्पेक्ट नै गर्छ जस्तो लाग्छ।
हजुर एकदमै दाइ, लाइक इन्फिनिट रेस्पेक्ट मेरो चाहिँ। मैले कतिवटा टी सर्ट लगाएँ दाइ हुन्छ नि, हाम्रो लाइक जिएक्सोल, मेरो जिएक्सोलको रनको बेला मैले कति धेरै टी सर्ट किनेर ल्याएँ दाइ हुन्छ नि, कति धेरै टी सर्टहरू ल्याएँ मैले फ्याबुलसबाट, मलाई याद छ दाइ त्यो। सो हाम्रो दिबुदा त्यतिको लाइक पुरानो मान्छे हो हिपहपमा, नेपाली हिपहपमा कन्ट्रिब्युट गर्नलाई।
ओके, अनि अर्को कन्टेक्स्ट भनेको अहिले बिफको सिनेरियो छ, डिसको सिनेरियो छ, त्यो ऱ्यापमा त नर्मल कुरा नै हो खास। तर पनि अहिले न्यु कमर्सहरूले इस्टाब्लिस आर्टिस्टहरूलाई अलिकति भयो भने रिस उठ्यो भने या उसँग कोल्याब गर्न मानेन भने डिस ट्र्याक झारिदिइहाल्ने कि। लेटेस्ट कन्टेक्स्टै छ नि झोलाले नवाजलाई गरेको।
एकदम।
यो विषयमा त मैले अरू ऱ्यापर्सहरूसँग कुरा गरेँ, तर बुलेट फ्लोको के छ यसमा perception? Was it necessary?
मलाई चाहिँ के लाग्छ, it was not necessary at all हुन्छ नि। बरु मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि झोला भाइले हुन्छ नि, यहाँ त खास भएको के हो भन्दाखेरि नवाजको लाइक नलेजमा नभइकन होइन, उसले अब नवाजको राइभललाई आफ्नो भिडियोमा राखेर हुन्छ नि, अब अनि नवाजसँग फिचरिङ गर्न खोजेर हुन्छ नि, अब आफू लाइक झोला नारायण शाह बन्न खोजे हो नि त ऊ त खासरी, अब आफूले युनिफिकेसन गर्न खोजे जस्तो लाइक ट्यागलाइन राखेर होइन।
इन्टिग्रेट गर्न खोजे या
तर यहाँ त तर कस्तो नि एउटा कन्टेक्सबाट यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि उसले एटेन्सन धेरै ग्र्याब गर्न खोजे जस्तो छ नि, त्यो टाइपको एउटा कन्टेक्स्ट देखियो क्या झोलाले चाहिँ।
झोलाले
तर कस्तो भन्दाखेरि it was not necessary क्या। त्यो गीतको बिट यस्तो राम्रो थियो होइन, त्यो गीतको हुकहरू यस्तो राम्रो थियो, त्यो गीतको लाइक त्यो भिडियोको हुन्छ नि त्यो ब्याकग्राउन्डहरू त्यो वाइट उसमा हुन्छ नि, त्यो इन्फिनिट रुममा गरे जस्तो हुन्छ नि, ब्याकग्राउन्डमा गरे जस्तो, त्यो उसले झोलाले नर्मली हुन्छ नि लाइक नवाजको राइभलहरूलाई नराखिकन पनि हुन्छ नि, उसलाई अब उसको नलेजमा थाहा नभइकन हुन्छ नि सरप्राइज दिन्छु भनेर जे पाइ जे पाइ त्यो कुराहरू गरेर नराखी पनि त्यो गीतले राम्रो गर्न सक्थ्यो क्या। तर यहाँ उसले अन्नेसेसरीली मान्छेलाई पिस्ट अफ गर्ने काम मात्र गर्यो उसले झोलाले यसमा। सो यो केसमा चाहिँ म के भन्छु, उसले बरु त्यसरी युनिफिकेसनै गर्ने भए बिहाइन्ड the scene होइन, नवाज नेपाल आएको बेला बिहाइन्ड the scene बरु केटाहरूलाई बरु भेटाएर होइन, चिनाएर हात मिलाएर होइन, बिहाइन्ड the scene गरेर बरु ट्याक्कै एउटा सेल्फी ल्याए भए कुरै सकिन्थ्यो नि होइन। उसलाई युनिफिकेसनै गर्नु थियो भने त त्यसरी हुन्छ नि, त्यसरी त्यो हुन्छ नि। अब उसलाई नवाजकै नलेजमै नभएर हुन्छ नि, उसलाई त्यसरी त्यो लाइक उसलाई नमन पर्ने मान्छेलाई भिडियोमा राखेर होइन, त्यो कसो नि अनवान्टेड कोलाबोरेसन गराउनु पर्ने त नेसेसरी थिएन नि त।
बस क्रिएट गर्नु खोजे
बस एउटा बस त्यो त लिटरली क्लाउड चेजिङै देख्यो क्या।
क्लाउड चेसिङ।
अनि झोला त अलरेडी फेमस छ त, उसलाई किन क्लाउड चेज किन गर्नु पऱ्यो, उसलाई बस किन क्रिएट गर्नु, अनावश्यक बस किन क्रिएट गर्नु पऱ्यो। बस त बन्यो तर मजा आएन नि त अलिकति। अब यहाँ के भयो भन्दाखेरि नवाजले के रिप्लाई दिनु परिरहेको छ, उसको बिहाफमा कतिजना दर्जनौँ ऱ्यापरहरू छ नि, फेमस ऱ्यापरहरूदेखि लिएर हुन्छ नि, लाइक हाम्रो हसल फेसको ऱ्यापरहरूदेखि लिएर सबजनाले ऊ त फर्काइदिइरहेको छ हुन्छ नि, बेइज्जत हो नि त।
हस्लर होइन, बुलेटले भने ठिकै हो, बरु अफ the screen नै कोल्याब गराए लाइक मिलाइदिएको भए दामी हुन्थ्यो।
हजुर, मिलाएर त्यसपछि बरु कोलाबोरेसनको कुरा बरु एउटा भर्सै बरु जेम्सीले हान्दा नि हुन्थ्यो नि त त्यसमा बरु होइन त, त्यो भए झन् खतरा हुन्थ्यो नि।
किन 100% थाहा थियो नवाजले त मान्दैन भनेर होइन, अनि यसरी बज क्रिएट गर्नु नै थियो, गर्यो पनि।
त्यही त त्यही त, बरु मैले भने नि मिली सबैजनाले बरु मजाले मिलेमतोमा आएर होइन, बिहाइन्ड the scene बरु ट्याक्क दाजुभाइ बरु छ नि सबजना बरु युनाइटेड भएर गरेको भए छुट्टै त्यसको टेस्ट छुट्टै हुन्थ्यो क्या। तर यहाँ त त्यस्तो सिन देखिएन।
त्यसो
अझै उल्टो त्यसमाथि उसलाई उल्टो डिस दिने हुन्छ नि। अब कमान होइन हो नि, उसले भनेको कुरा राइट हो नि त यार। मभन्दा मेरो पर्सनल पर्सेप्सनमा हेर्छु भने मभन्दा 2 वर्ष 3 वर्ष हुन्छ नि, जस्तो फर इक्जाम्पल हाम्रो जिएक्सोलको भाइ बबी हुन्छ नि, उहाँ भनेको मभन्दा 2 वर्ष होइन 3 वर्ष जति ठुलो मान्छे हो, तर म कसो नि उहाँलाई दाइ भनेर एउटा ऊ गर्छु क्या, डिनोट गर्छु क्या, त्यो भनेको एउटा रेस्पेक्ट हो क्या, हाम्रो फ्यामिलीले दिएको एउटा संस्कार हुन्छ नि। अब उसले हिजोसम्म हुन्छ नि अब लाइक दाइ दाइ लाएर हुन्छ नि लाइक कुरा कुरा गरेर मान्छे अन स्क्रिन आउँदाखेरि सिधै नाम लिएर बोलाउने हाम्रो नेपाली कल्चरको त पार्ट होइन नि त
त्यो पार्ट डिसरेस्पेक्टफुल थियो हो।
एउटा। त्यही त, यहाँ धेरै कुरा छ नि
कुनै दिन झोला आयो भने म डिरेक्टली भनिदिने नै हो, that was disrespectful.
एकदम।
अब उसले हामीलाई गलत लियोस् सही लियोस् डजन्ट म्याटर, तर गलतलाई त गलत भन्नु पऱ्यो नि।
हजुर भन्नै पऱ्यो।
दाइ भनेको मान्छेलाई त्यसरी आएर फेरि होइन स्लिप अफ टङ हो कि होइन पनि थाहा हुन्छ नि त फेरि होइन, त्यो स्लिप अफ टङ थिएन जस्तो लाग्छ मलाई।
त्यही त त्यही त त्यही त, इन्टेन्सनली ब्याक टु ब्याक नाम लिएर बोलाएपछि त अफकोर्स त्यही त।
ए त्यसमाथि फेरि डिस ट्र्याक आयो नवराज, नवराज होइन,
न त्यही त त्यही त त्यही त, नवराज हजुर, नवराज हो।
के लाग्यो त्यो डिस ट्र्याक ड्रप हुँदाखेरि?
ठिक छ, एउटा आर्टिस्टिकली उसले गरायो, केटाले नगरायो होइन, एउटा हाँसो एउटा फनी रोस्ट ट्र्याक एउटा बनायो उसले, एउटा आर्टिस्टिकली हेर्ने नि एउटा फनी ट्र्याक एउटा टाइपको बनायो होइन।
त्यो रोस्ट ट्र्याक भनौँ न, डिस ट्र्याक।
तर कसो नि त्यहाँ हुन्छ नि त्यो भनेको लाइक एउटा हुन्छ नि उसले ऊ आफू ठिक भएको भयो होइन, आफू आफ्नो ऊ उसको कन्टेक्सबाट होइन मात्र होइन कि एउटा न्युट्रली हेर्दाखेरि पनि ऊ राइट भएको भए होइन, उसले त्यो गरेको भए हुन्छ नि ल ठिक छ मजा पनि आउँथ्यो क्या। तर यहाँ त लिटरली कस्तो भन्दाखेरि ऊ एउटा नेपाली उखान छ नि, जो चोर उसको ठुलो स्वर भन्छ नि, त्यही देख्यो कि यता चाहिँ लिटरली।
हो, उही गलत छ, उसले डिस ट्र्याक झार्यो। या
यहाँ चाहिँ अब कस्तो भन्दाखेरि I didn't have to talk in between होइन, तर यो मेरो पर्सनल ओपिनियन चाहिँ फ्रेङ्कली ओपनली सोध्नु भन्छ नि यही नै
अनि यही सिनमा छौँ सबैजना, सो डेफिनेटली आफ्नो पर्सनल राख्न पाइहाल्यो नि होइन।
पाएँ, मजाले पाएँ। फेरि हिपहप भनेको एउटा कम्पिटेटिभ एउटा ऊ हो हुन्छ नि, त्यो लाइक हाम्रो ऱ्याप हिपहप छ नि, झन् यो एकदम कम्पिटेटिभ एउटा फिल्ड हो कि, त्यही भएर पनि सबैजनाले एकअर्कालाई अलिकति स्ट्रेट फरवर्ड ठाडै ठाडै हुन्छ नि पोक गर्ने भन्ने एभ्री डे गइ नै रहेको छ।
होइन, नवाज र जेम्सीको त बिफ भइ नै रहेको थियो, त्यो बेग्लै पाटो नै थियो।
हजुर हजुर,
तर I think झोलाको चाहिँ इन्भल्भमेन्ट अन्नेसेसरी नै देखियो त्यहाँ।
एकदमै एकदमै। फेरि त्यसमाथि कस्तो भन्दाखेरि युनाइटेड युनिफिकेसन युनाइटेड गर्न खोजेको जस्तो कुरा गरेर हुन्छ नि, लिटरली त्यहाँ आफूले धेरै बेनिफिट लिन खोजे जस्तो हुन्छ नि। अब त्यो बेनिफिट पनि लिने अधिकार उसलाई त्यो बेला हुन्थ्यो जब दुईजनाको कन्सर्न, दुईजनाको ट्याक्क राम्रो कम्प्रोमाइज गराएर होइन, राम्रो दुईजनालाई ट्याक्क युनाइट गराएर गरेको भए त्यसको छुट्टै रमाइलो हुन्थ्यो। त्यो बेला बरु ट्राई नै गरे हुन्थ्यो, दामी पनि सुन्थ्यो नि होइन।
दामी पनि सुन्थ्यो।
तिनजनाले जेम्सले पनि हान्न सुन्ने, फेरि त्यो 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 भनेको त्यसले फेरि लाइक मल्टिमिलियन भ्युज पनि हान्थ्यो होला होइन, like ultra trending, like world wide global trending पनि हान्थ्यो होला। तर कस्तो भन्दा उसले नै आफैले नै त्यो बाटो आफैले काटेको थियो,
होइन, झोलाको हाइप क्रिएट भइ नै राखेको थियो।
भइ नै रहेछ नि।
I think त्यो गर्नु जरुरत थिएन जस्तो लाग्छ।
छैन उसलाई त्यो भन्ने उसलाई पनि त भन्ने बाटो धेरै छ नि त, उसले नेगेटिभ इन्फ्लुएन्स पनि धेरै पारेको छ नि होइन।
तर
गीतमा मामु होइन लाउने यता उसले पनि धेरै नेगेटिभ इन्फ्लुएन्स धेरै पारेको छ नि यार उसले सिनारीमा। त्यो उसले लाइक हुन्छ नि लाइक ऊ पछिको जेनेरेसनहरूलाई कसरी इन्फ्लुएन्स गरिरहेको छ उसको नि त, लाइक उसको बारेमा लाइक नराम्रै भन्यो भने त धेरै धेरै कुरा छ नि त। तर कस्तो भने एउटा कुरा के भन्दा ऊ चल्यो
होइन, नवाज अन्सारी जस्तो ऱ्यापरले झोलासँग कोल्याब गर्नु नै I think त्यो एउटा प्लस पोइन्ट थियो झोलाको लागि अलरेडी, होइन?
एकदमै 100% एकदमै। ऊ कहाँ भर्सटाइल, नवाज अन्सारीको भर्सटाइलिटी हुन्छ नि, मल्टी डाइमेन्सनल ऱ्यापर होइन।
किनभने आफूले
अब झोलालाई पनि अब नराम्रो चाहिँ भन्नु खोजेन, उसको पनि छ, ऊ पनि ट्यालेन्टेड छ होइन। तर कस्तो भन्दाखेरि
इन्फ्लुएन्स कसरी भइरहेछ भन्ने कुरा कन्टेक्समा थियो।
एक्ज्याक्टली त्यही त। अब के छ, म भोलिको दिन मेरो छोरा जन्मिन्छ भने मेरो छोराले हुन्छ नि गीतमा म मु म म्या मु लाओस्, ड्रग्स सक्सको बारेमा चाहिँ धेरै त्यो ऊहरू गरोस् होइन, त्यो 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 लाइक छप्री छप्री फेसनलाई हुन्छ नि ऊ गरोस् हुन्छ नि, इन्डोर्स गरोस्। म त चाहदिनँ नि त, म त त्यो चाहदिनँ नि त। त्यही हिसाबले कतिजना प्यारेन्ट्सहरूले पनि सायद चाहँदैन होला क्या लिल झोलाको गीत सुनोस् भनेर क्या कसैले। म चाहिँ एज अ प्यारेन्ट चाहिँ म चाहिँ त्यो चाहदिनँ क्या,
होइन, थोरै थोरै स्ल्याङ ऱ्यापमा त चल्छ, एग्रेसन छ, तर एक्सेस चाहिँ
त्यो त एक्सेसिभ कस्तो भने चिनी खाँदा खाँदा सुगरै लाग्ने, डायबिटिजै लाग्ने टाइपको छ त।
होइन, डेफिनेटली एग्रेसन त हुन्छ होइन, फ्रस्ट्रेसन हुन्छ, तर एक्सेस राम्रो होइन भन्ने कन्टेक्स्ट हो।
हजुर हजुर, एकदमै
आजभोलि मैले कति ऱ्यापर्सहरू सुन्छु कि यस्तै खाले एउटा राम्रो मेसेज फ्लो गरिरहेको छ कि धेरै मुख छाड्नै पर्दैन होइन, धेरै स्किन सो गर्नै पर्दैन।
हजुर, पर्दैन पर्दैन, हजुर
If your rap is up to the mark, जनताले बिस्तारै त्यसलाई एड्याप्ट गर्छ भन्छ क्या।
हजुर, एकदम।
कि किन किन यस्तो चेन्ज आइरहेको नेपाली ऱ्यापर्सहरूमा खास? बुलेट फ्लोबाट बुझौँ न यो।
यो चाहिँ वेस्टर्न इन्फ्लुएन्स हुन्छु म। बाहिर बाहिर के छ लाइक मान्छेहरू ट्याक्क लाइक जेन्युनली हुन्छ नि आफ्नो नाममा लाइसेन्स गनहरू बोकेर हिँडेको हुन्छन् होइन, ट्याक्क लगाएर ऊ अब उनीहरूको एन्सेस्टर हिस्ट्री नै त्यस्तो छ नि त उनीहरूको त होइन। अब ऱ्याक्स टु the riches भनेको उनीहरूको साँच्चै लाइक हाम्रो ब्ल्याक अमेरिकनहरू उताको हुन्छ नि, सेडविक एभिन्यू न्युयोर्कको ब्रङ्क्सको हुन्छ नि, उनीहरूको एउटा rags to the riches story होइन। कसो पनि ऱ्याक्सबाट रिचेसमा आउन्जेलसम्म ट्याक्क, त्यही भएर त उनीहरूले गोल्डन चेनहरू लगाउने, सिक्रीहरू लगाउने, प्लेटिनमहरू लगाउने हुन्छ नि, त्यो उनीहरूको त्यो पारा हुन्छ नि। अब हामीले उनीहरूको त्यो फ्लेक्सलाई हामीले एडप्ट गर्न खोजिरहेको छौँ कि यता, अनि त्यो एडप्ट गर्ने चक्करमा हुन्छ नि हामीले अलिकति सोसाइटीलाई पनि ह्याम्पर गर्ने कामहरू गरिरहेको छौँ यता।
तर अहिले चेन्ज हुँदैछ फेरि नेपाली ऱ्यापर्सहरू। जस्तो तपाईँले पनि भन्नुभयो, अगाडि कति ऱ्यापर्सहरू आउनुभयो, उहाँले पनि भन्नुभएको छ कि म मेरो छोराछोरीहरूलाई झोलाको जस्तो ऱ्यापहरू चाहिँ सुनाउँदिनँ पनि होला।
हजुर, सुनाउँदिनँ। अब पछि गएर 19-20को उमेरमा पुगेर आफै सुन्छ भने त म केही भन्न सक्दिनँ हुन्छ नि।
अनि एन्टरटेनमेन्ट पर्पजको लागि ठिक छ, तर म यो यस्तो ऱ्यापबाट चाहिँ इन्फ्लुएन्स हुनु भनेर चाहिँ भन्दिनँ।
म चाहिँ भन्दिनँ, किनभने that's not my ऊ पनि होइन, मेरो पनि इन्फ्लुएन्स होइन त्यो होइन।
या धेरै ऱ्यापर्सको छैन रहेछ अहिले, सबैजना चेन्ज भइरहेछ।
हजुर,
ठिक छ, आफ्नो एग्रेसन पोखौँ, स्ल्याङ्सहरू आउँछ, तर एक्सेसमा नजाउँ भन्ने भइसकेको रहेछ कि नेपाली ऱ्यापर्सहरू।
आउँछ। अब यो पुरै कस्तो भन्दा पुरै अब एउटा हुन्छ नि ठग लाइफ पारा के, ठग लाइफ पनि कस्तो नि छप्री पाराको ठग लाइफ हुन्छ नि एकदम।
त्यो चाहिँ पोजिटिभ कुरा हो। या
म गोटी खान्छु, मुख छाड्छु होइन, मलाई अब यहाँ लाइक समाजको ऊहरू लिमिटेसनहरू बाउन्ड्रिजहरूको बारेमा मलाई केही पनि मतलब छैन, म मनपरी गर्छु हुन्छ नि होइन। अब लाइक हुन्छ नि लाइक कसैलाई रेस्पेक्ट गर्दिनँ, no matter whatever gender, no matter whatever relation होइन, म केही पनि रेस्पेक्ट गर्दिनँ, म भने यस्तै हो, मलाई चेन्ज गर्न नखोज टाइपको हुन्छ नि। यो त एकदम यहाँ जेन्जिस छप्री टाइपको हुन्छ नि, I don't wanna be humble टाइपको हुन्छ नि।
I don't wanna be humble भन्ने
ए दाइ म भन्छु कि 2000 year 2011को ताका नेप्साइडर्सको दाईहरूसँग हुन्छ नि स्टेज सेयर गर्न पाउँदा, उता ओरेन्ज स्टुडियोमा बस्दाखेरि चाहिँ स्प्याडिक्स दाई हाम्रो लाइक प्रड्युसर हुनुहुन्थ्यो है, हाम्रो रातभरि गीतको हुन्छ नि म्युजिक प्रड्युसर उहाँ हुनुहुन्थ्यो है।
यो त अति हो क्या।
उहाँको पछाडि बस्दा गिरिश दाईहरू आउँदाखेरि हुन्छ नि यो त्यो दाईहरूलाई देख्दाखेरि हुन्छ नि दाई आम्मा हुन्छ नि एउटा के एउटा फिलिङ क्या दाई हुन्छ नि, आम्मा टिभीमा देखिरहेको मान्छेले एक्कासी अल अफ सडन होइन आफू कस्तो बा मलाई एकदम ठुलो एचिभमेन्ट भएको जस्तो फिल हुन्थ्यो क्या दाइ हुन्छ नि उहाँहरूसँग स्टेज सेयर गर्न पाउँदाखेरि। Like we went to India त्यो बेला चाहिँ नि फर्स्ट टाइम एकैचोटि एउटा नेपाली हिपहपको जमात एकैचोटि न्यु दिल्लीमा गएको थियो, हाम्रो डिजे सिजे दाइले अर्गनाइज गर्नुभएको है त्यो बेला। हाम्रो यमबुद्ध, फुबा तामाङ, हाम्रो साइक दाई अनि जिएक्सो अनि नेप्साइडर्स, I'm sorry if someone is missing है। हामी एकैचोटि त्यो जमानामा क्या दाइ त्यसरी नेप्साइडर्सको दाइहरूसँग जाँदाखेरि हुन्छ नि त्यसरी चाहिँ स्टेज सेयर गर्न पाउँदा दाइ हुन्छ नि कमन एउटा हुन्छ नि आफ्नो सुपर हिरो आफ्नो रोल मोडलहरूलाई हुन्छ नि दाइ एउटाहरूप्रतिको एउटा फिलिङ हुन्छ नि दाइ, एउटा रेस्पेक्टफुल एउटा भावना हुन्छ नि, एउटा माया हुन्छ नि दाइ। त्यो छ नि हामी भने त्यो जमानाको मान्छे क्या दाइ, well maybe late but we are the millennials क्या दाइ।
ओहो।
म छ नि दाइ त्यतिको उ गर्थेँ क्या दाइ हुन्छ, त्यतिको एउटा प्राउड फिल हुन्थ्यो क्या दाइ। तर हामी पछिको जेनेरेसनहरूले चाहिँ दाइ हुन्छ नि भेरी रेयरली, इभन हाम्रो त हाम्रो जेनेरेसनमा पनि होला नि त्यस्तो केटाहरू हुन्छ नि, होला नि केटाकेटीहरू होला नि होइन, तर कस्तो भन्दा हामी पछिको जेनेरेसनहरूले चाहिँ त्यो फिल गर्ने चाहिँ एकदम कम देखेको छु कि दाइ मैले।
अहिलेको जस्तो तपाईँले कति ऱ्यापर्सहरूलाई आइडलाइज गर्नुभयो नि त, तर अहिलेको ऱ्यापरहरूलाई चाहिँ अहिलेकै जेनेरेसनले आइडलाइज गर्न गाह्रो छ।
हजुर हजुर
एन्टरटेनमेन्टको पर्पजको लागि it's fine, they enjoy, they have fun होइन, तर आइडलाइज गर्दैन अहिलेको ऱ्यापर्सहरूलाई जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
हार्डली आइडलाइज गर्छ अहिलेको ऱ्यापर्सहरूलाई।
अब त्यो कस्तो भने यहाँ चाहिँ अब कस्तो भयो भन्दा 2-3 बार होइन अलिकति लेख्न जाने होइन, आफूलाई अब अलिकति यसो कविता वाचनहरू अलिकति होइन गरेसँग मऱ्यो राइमिङ गर्न जानेछ होइन, परेससँग गरेछ राइमिङ गर्न जानेछ, अब ऱ्यापर भइसक्यो नि त, अब त्यसलाई किन मान्छे गरौँ भन्ने टाइपको हुन्छ नि। अब यसो प्रड्युसरले एउटा टाउकोमा हात राखिदिएको छ, यहाँ त खासरी भन्ने भने न्यू जेनेरेसन ऱ्यापरहरूको बिचमा हेर्ने नै हो भने त यहाँ ऱ्यापर भन्दा पनि प्रड्युसरको ठुलो हात छ क्या दाइ। यहाँ त त्यो प्रड्युसरहरूलाई चाहिँ उ गर्नुपर्छ। म लाइक मेरो पहिलाको प्रड्युसर ल्युकेन बिट्स दाइ है, अनि अहिलेको मेरो लाइक म्युजिक प्रड्युसर हाम्रो पिकी प्रडक्सनको हाम्रो O2ML AK Lokendra Subba, उनीहरूको ठुलो हात छ क्या दाइ। म कस्तो भन्छु, कतिवटा भर्सहरू म वान टेकमा दिन सक्दिनँ होला दाइ हुन्छ नि है, कतिवटा भर्सहरू हुन्छ नि म क्ल्यारिटी दिन सक्दिनँ होला, मेरो टोन त्यतिको डोप नहोला होइन, तर त्यो प्रड्युसरको हातमा छ क्या दाइ हुन्छ नि मलाई कस्तो साउन्ड गराउन सक्ने कि एउटा प्रड्युसर र एउटा ऱ्यापरको त्यस्तो डिप रिलेसन हुन्छ क्या। तर यहाँ कस्तो भने ऱ्यापर माथि जान्छ हुन्छ नि, अब पहिला पहिला फ्रीमा जो प्रड्युसरसँग काम गरेर हुन्छ नि माथि गएपछि अब महँगो महँगो प्रड्युसरहरूतिर लाग्छ हुन्छ नि, बिचरा प्रड्युसरलाई चाहिँ पछाडि छोडिदिन्छ कि।
है,
सो हाम्रो प्रड्युसरहरूले चाहिँ ठुलो लाइक हुन्छ नि ऊ डिजर्भ गर्छ है दाइ यहाँ यो केसमा चाहिँ। अनि अहिलेको केटाहरू हुन्छ नि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि ऱ्यापरहरू आफू माथि जान्छस् भने होइन, आफूले कमाउँछस् भने आफ्नो प्रड्युसरहरूलाई पनि हुन्छ नि आफूसँग माथि लग्यो उनीहरू, किन हार्ड टाइममा होइन आफ्नो चाहिँ हाम्रो जुन चाहिँ आउटपुट छ नि उनीहरूको ठुलो हात छ दाइ त्यसमा।
रेस्पेक्ट रेस्पेक्ट।
त्यो प्रड्युसर भनेको हाम्रो ऊ माई बाप जस्तै हो भन्छु म ऱ्यापरहरूको।
ओके। अनि यो पहिला पहिला ऱ्यापर्सहरूको लागि मेला महोत्सव, अब नेपालमा त मेला महोत्सव पनि ठुलो हो नि त कमाउने वे त आर्टिस्टको लागि।
हजुर
ऱ्यापर्सहरू जान्थ्यो क्या पहिला पहिला, अहिले पनि भिटेनहरूको त राम्रै भइरहेछ।
हजुर
तर अब अघि हामीले लिल झोलाको कुरा, लिल झोलाको कन्टेक्स्ट आयो भने I think उसले त्यस्तो ठुलो मासमा चाहिँ अहिलेको जस्तो गीत छ भने चाहिँ ऱ्याप छ भने पर्फर्म गर्न पाउँदैन जस्तो लाग्छ मलाई।
गर्छ दाइ, गर्छ, मजाले गर्छ दाइ। I think Lil Jhola can like take over the mass पनि दाइ, भन्नाले उसको छ नि त, उसको पनि एउटा आफ्नो फ्यान फोलोइङ राम्रो छ दाइ, जस्तै झोला ग्याङ म्याचिसको भर्सहरू।
होइन, महोत्सवतिर
हजुर
उसलाई सजिलो होला त गाउन, उसलाई बोलाउला त।
भन्नाले एथिकली not at all है, तर कस्तो भन्दा अब बिजनेस वाइज हेर्छ भने कसैले होइन उसको फ्यान फलोइङ हेरेर उसलाई कसैले बोलाउँछ भने अफकोर्स मजाले मान्छेहरू अझै त्यो जमातै उसँगसँगै गाइदिएला उसको भर्स। अब रियालिटी चेक जे हो त्यो भन्नु पऱ्यो, कालोलाई कालै भन्नु पऱ्यो, सेतोलाई सेतै भन्नु पऱ्यो।
ओके,
त्यो in the same way like झोलाको राम्रो छ फ्यान फलोइङ, उसँग गाइदिन्छ, ऊ आएपछि एक साइडबाट गाइदिन्छ मजाले।
गाइदिन्छ।
इभन उसले त्यो लाइक डिस हानेको भर्सहरू पनि हुन्छ नि, त्यो पनि सँगसँगै गाइदिएला, त्यो पनि गर्दैन
डिसवाला त I think entertaining नै छ, त्यसमा त त्यस्तो स्ल्याङ छैन।
छ छ।
एकचोटि हाम्रो कुरा हुँदा पनि हामीले पनि त्यही सजेस्ट गरेको थियो क्या, अब जति भयो भयो, उसले पनि एक्सेप्ट त गरेको थियो त्यो फेजमा, if he रिमेम्बर्स.
हजुर हजुर
हो, पहिला जति मैले पाउनु पर्ने थियो पाउनको लागि त I did it, तर अब त यस्तो गर्नुहुन्न, किन नेपालमा मेला महोत्सवहरू नै हो नि त बढी कमाउने स्टाइल आर्टिस्टहरूको लागि, गर्दिनँ नै भनेको थिएँ।
हजुर
तर ठिक छ, अहिले I think त्यस्तो आएको पनि छ जस्तो लाग्दैन, धेरै स्ल्याङ भएको पनि आएको छ जस्तो लाग्दैन पहिलाको कम्पेरिजनमा।
झोलाको हुन त म खासै झोलाको त्यस्तो लाइक रेगुलर लिसनर त होइन दाइ होइन।
धेरै।
इभन यो म अहिले उसको अहिले रेगुलरली सुनिरहेको कारण पनि सायद नवाजै होला, सायद उसको नवाजसँगको कन्फ्लिक्टले गर्दाखेरि होइन। यसले अहिले खासै मैले लाइक रिसेन्ट टाइममा खास दाइ आइल बी अनेस्ट एउटा कुरा के भन्दा मैले फेरि आउट अफ कन्टेक्स्ट एउटा कुरा गरेँ। धेरै बिचको एउटा यस्तो खाले फेज थियो दाइ हुन्छ नि, 6 वर्ष 7 वर्षको फेज थियो होइन, 5-6 वर्ष 7 वर्ष मैले नेपाली हिपहपै मैले धेरै चेक गरेन क्या त्यहाँ।
ओके।
मलाई कस्तो भन्दा यहाँ वान बी ग्याङ्स्टर्सहरू हुन्छ नि, यो एक्सप्लिसिट कन्टेन्टहरू बनाउने मान्छेहरू हुन्छ नि, अनि त्यहाँ त्यो त ठिक छ ल, wanna be gangster explicit content आफ्नो ठाउँमा ठिक छ। त्योभन्दा पनि के भन्दा अनक्वालिटेटिभ प्रडक्टहरू धेरै आएको थिए। एकजना ऱ्यापरले बबाल एकदम दामी क्वालिटी निकाल्छ भने त्यसको अर्को 100जना 200जना फलोअपमा आइदिन्छ होइन। हुन त खुसी हुने बाटो पनि छ हिपहपले, ल हिपहप ऱ्यापले हुन्छ नि गरिरहेछ, खतरा गरिरहेछ, मान्छेहरू इन्फ्लुएन्स भइरहेछ, आइरहेछ होइन, पार्टिसिपेट गरिरहेछ मान्छेहरूले भने इन्भल्भ भइरहेछ भने एउटा बाटो छ। तर at the same time quality नै छैन। I'm the person who loves quality के। मैले धेरैचोटि छ नि आफूले नै हुन्छ नि क्वालिटी ध्वस्त बनाएँ होइन, अनि त्यसपछि at the end of the day म आफै इन्लाइटन भयो क्या, अनि मलाई चाहिँ अब क्वालिटी चाहिन्छ क्या।
That's good नि त होइन, सेल्फ इम्प्रुभमेन्ट तपाईँले सोच्नुभयो नि त, that's good, that's good.
हजुर हजुर हजुर, त्यही भएर म पनि अरूबाट नि त एक्सपेक्ट गर्छु क्या दाइ, किन क्वालिटी म्याटर्स, क्वान्टिटी भन्दा क्वालिटीले धेरै नै रोल खेल्दो रहेछ क्या दाइ हुन्छ नि।
पहिला जे भयो भयो, अब सुधार्न पऱ्यो भन्ने कन्टेक्स्टमा।
हजुर सुधार्नु पऱ्यो एक्ज्याक्टली। अनि त्यही भएर बिचको 5-6 वर्ष 7 वर्ष 8 वर्ष मैले लाइक नेपाली हिपहपलाई हुन्छ नि खासै मैले चेकै गरिनँ मैले।
Okay, what you say to the young rappers जतिजना हुनुहुन्छ, आउँदै हुनुहुन्छ, ऱ्याप चाहिँ कस्तो खाले हुनुपर्छ?
हजुर ऱ्याप भने दाइ यस्तो, ऱ्यापको केसमा चाहिँ कस्तो भने म के भन्छु भन्दा एउटा एकदम हुन्छ नि स्टेरियो टाइप एउटा डेफिनेसनै छैन क्या दाइ ऱ्यापको हुन्छ नि। ऱ्याप भने के भन्दा it's all about expressing yourself के है।
नेक्स्ट।
म बनेर म छ नि सुरज विक्रम थापा, म बुलेट फ्लो बनेर म आफूलाई एक्सप्रेस गर्छु भने त्यो मान्छेले हुन्छ नि एबिसी मान्छेले एबिसी तरिकाले आफूले आफूलाई एक्सप्रेस गर्ने हुन्छ नि, उसको आफ्नो आइडियाहरू हाल्ने, आफ्नो एलिमेन्टहरू हाल्ने होइन, आफ्नो स्टाइलहरू, आफ्नो फ्लोहरू, आफ्नो डेलिभरीहरू आफूले उ गर्ने, उसमा डिपेन्ड गर्ने कुरा हो कि। Just don't try to like imitate. कसो पनि एउटा आफ्नो उ त लिनुपर्छ, एउटा आफ्नो इन्सपिरेसन चाहिँ लिनुपर्छ है। मेरो धेरै छ 50 सेन्टहरूदेखि लिएर लाइक बस्टर ऱ्याप्स, लुडाक्रिस टेक 9देखि लिएर होइन, म्याक लिथलदेखि लिएर हुन्छ नि धेरै लाइक मैले भन्दै गएँ नि कति छ लिस्टमा हुन्छ नि, मैले लाइक धेरैबाट मैले स्टाइलहरू मैले एडप्ट गरेको हो है। लाइक लेटर डेजमा हाम्रो लाइक जोइनर लुकासहरूदेखि लिएर होइन सबै म लिइरहेको छु क्या नयाँ नयाँ केटाहरू। इभन म लाइक आइल बी फ्रेङ्क, नवाज अन्सारी, हाम्रो मानस दाईहरू हुन्छ नि, यिनीहरूबाट पनि मैले धेरै आइडियाहरू लिन्छु मैले, किनभने like these are my favourite. अनि इभन मेरो भाइ छ मेरो डिबिए म्याजेस्टी भन्ने, उसबाट पनि म धेरै आइडियाहरू लिन्छु। सो कस्तो भन्दाखेरि एउटा आइडलाइज गर्नुपर्छ कसैलाई, आइडियाहरू लिनुपर्छ होइन, तर at the same time be yourself है।
ओके,
कस्तो नि एउटा कुनै प्राइमेरी लेभल क्रस गरेर सेकेन्डरी एउटा लेभल पुग्छ नि, त्यसपछि you have to start to हुन्छ नि बी क्रिएटिभ के। सो म चाहिँ के भन्छु, try to be yourself है। While you're like hip hopping, while you're rapping हुन्छ नि, you're supposed to be original rather than being a mimicry के,
होइन, डेफिनेटली ऱ्यापको कन्टेक्समा फ्रिडम हुन्छ, तर फ्रिडमको नाममा बाउन्ड्री राख्ने कि नराख्ने भन्ने कुरा फेरि जुन अघि हामीले कुरा गऱ्यौँ, अब मुखै मात्र छाडेर ऱ्याप बनाउने कि there should be a meaningful rap?
गिमिक। हजुर हजुर, यो केसमा चाहिँ के भन्छु दाइ भन्दा, फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडे संसार। हेर्नुहोस् तपाईँ जस्तो इक्जाम्पल मात्रै, तपाईँ र म सँगै छौँ अहिले होइन, अब हजुरको इन्टेन्सन, हजुर भनेको लाइक हजुरको हुन्छ नि संस्कारहरू राम्रो छ होइन, हजुर एकदम हुन्छ नि लाइक भित्र मनबाट हजुरको छ नि इन्टेन्सनहरू हुन्छ नि एउटा कुनै फिल्डको लागि, आफ्नो देशको लागि, आफ्नो कम्युनिटीको लागि, आफ्नो फ्यामिलीको लागि त हजुरको इन्टेन्सन राम्रो छ। म ठ्याक्क अपोजिट छु सपोज होइन, फर इक्जाम्पल हजुरले अल अफ अ सडन हुन्छ नि कुनै ठाउँबाट सुपर पावर पाउनु भयो अरे क्या है, त्यो सुपर पावरको हजुरले के गर्नुहुन्छ अनि मैले त्यही सुपर पावर मैले पाउँदा मैले के गर्छु, यो चाहिँ हामीमा डिफ्रेन्ट हुन्छ कि हाम्रो गर्ने तरिका, हामीले दिने तरिका फरक हुन्छ क्या। हामीले त्यो छ नि त्यो सुपर पावरलाई युज गर्ने तरिका हाम्रो फरक हुन्छ।
Okay.
त्यही हो, तपाईँले राम्रो पर्पजको लागि युज गर्नुहुन्छ, मैले नराम्रो पर्पजको लागि युज गर्छु। सो यो भनेको त्यही हो।
Yeah, I got it, got it. It's up to you how you deliver.
या यो मान्छेको क्यारेक्टर, या यो हाम्रो यो इभन यो हामीले भर्खर कुरा गऱ्यौँ नि यो लिल झोला अन्सारीहरूको कुरा, अब हामीले यो कसैलाई राम्रो कसैलाई नराम्रो हामीले भन्नै पर्दैन।
Yeah.
जज हाम्रो जज हो भने कि हाम्रो भ्युवर्सहरू हो, उनीहरूले नै आफै जज गर्न सक्छ त्यो कुरा।
Yeah, you're right. Yeah. To the point. Yeah. जस्तो अहिले हाम्रो एसटी म्यान, हाम्रो ब्रदर is doing good, उसको पनि बम्बे भन्ने अहिले होइन, दामी, पहिला इन्डिया अहिले बम्बे होइन। मलाई बिट त बवाल नै लाग्यो, पर्सनली पनि। अब एसटीहरू पनि खतरा भएर आइरहेछ है।
दाइ।
इन्टरनेसनली ग्लोबली भन्छ अब हिन्दी गीत गाएर चाहिँ।
हजुर
I don't know यसलाई हामीले इन्टरनेसनली भन्न सक्छौँ कि सक्दैनौँ, ग्लोबली भन्न सक्छौँ कि सक्दैनौँ।
हजुर
म चाहिँ जहाँसम्म लाग्छ आफ्नै ल्याङ्ग्वेजलाई चाहिँ वर्ल्ड वाइड लग्यो भने चाहिँ ग्लोबल भयो, इन्टरनेसनल भयो होइन।
हजुर हजुर।
अब अरूको ल्याङ्ग्वेज गाएर त डेफिनेटली हुँदैन, तर पनि एसटी म्यान अनि अरू जतिजनाले गाइराख्नु भएको छ जस क्यारी चाहिँ गरिरहेछ जस्तो लाग्छ मलाई, राम्रै गरिरहेछ जस्तो लाग्छ।
अन्त यो एससीमानको एउटा स्क्वाड छ नि, जुन चाहिँ एउटा फ्याक्सन छ नि, एउटा उसको के भन्ने क्लिक भन्ने कि एउटा स्क्वाड भन्ने के भन्ने फ्याक्सन भन्ने कि होइन, एउटा ग्रुप भन्ने कि क्रु भन्नु कि, हाम्रो यङ नर्जा अनि हाम्रो यङ 22 होइन, अनि हाम्रो एसटीमान, यिनीहरूको स्क्वाडै केटाहरू अस्ति लाइक मैले फर्स्ट टाइम भेटेको उता हाम्रो बिएडको हाम्रो राजीव दाईले भेटाइदिनु भएको, हाम्रो किम दाईले भेटाइदिनु भएको मलाई फर्स्ट टाइम है यो केटाहरूसँग, एसटीमानहरूसँग।
ए एसटीहरूसँग?
मैले एक्सपेक्टै गरेँ, मैले भनेँ नि सोसियल मिडिया गिभ्स हुन्छ नि अनवान्टेड इगो के, हामीलाई चाहिँ अननेसेसरी एन्ड अनवान्टेड इगो हुन्छ नि। हामीलाई अब त्यो मान्छे प्रेजेन्ट हुँदै के त्यस्तो लार्जर देन लाइफ हुन्छ प्रेजेन्ट भइरहेको हुन्छ, हुन्छ नि इमेज भइरहेको हुन्छ कि हामीलाई त्यो मान्छेहरूसँग रिच आउट हुनै गाह्रो भइरहेको हुन्छ क्या। र यो मान्छेले फेरि अब अलिकति हेर्दै यस्तो छ टाइपको हुन्छ, उनीहरूले पनि मलाई मेरो बारेमा त्यस्तो सोच्छ होला, मैले त्यस्तो सोच, जस्ट इक्जाम्पल दिएको।
हो हो
त्यो दिन लाइक भेट्यो हुन्छ नि दाइ, oh my god those people such a humble like bunch of people के, ग्रुप अफ पिपल के दाइ, कस्तो हम्बल हुन्छ नि, कस्तो लाइक संस्कारी हुन्छ नि, कस्तो हुन्छ नि एउटा हुन्छ नि म भाइहरूले हुन्छ नि मलाई म भित्र हुन्छ नि मोटिभेसन फिल गरिदिइरहेको थियो क्या त्यो बेला के।
हो हो
मेरो कति त्योभन्दा अगाडि मेरो लाइक पर्फर्मेन्स हुन थियो, भएको थिएन।
ए ओके।
अनि केटाहरूसँग गएर म भेटेँ हुन्छ नि, केटाहरूले कस्तो हुन्छ नि मलाई क्या मोटिभेट गर्थ्यो कि त्यो बेला हुन्छ नि, अल अफ सडन स्टेजमा जाने भन्दाखेरि केटाहरूलाई भेटेर म झन् मलाई म भित्र जोस आयो कि। अनि like the way they are putting up the qualitative music video अनि हाम्रो लाइक प्रडक्ट आउटपुटहरू हुन्छ नि। अनि म के भन्छु अहिलेको अब सिनारीमा आएर हेर्दा हिन्दीमा गाउनु पनि नराम्रो कुरा म भन्दिनँ, किनभने जस्तै फर इक्जाम्पल डक्टर ड्रेहरूले हाम्रो एडिक्टिभ भन्ने बिटको प्रड्युसर I think doctor Dre नै होला, डक्टर ड्रे हो कि टिम्बरल्यान्ड, I like म अलिकति कन्फ्युज भएँ। हाम्रो लाइक राकिमले गाएको छ नि थोडा रेशम लगता है मा चाहिँ स्याम्पल गरेर गर्ने हुन्छ नि। अनि उसमा टिम्बरल्यान्डहरूले त्यो उसमा इन्डियन फ्रुटमा आगमा आज नि रु बाह्र रु भन्दा के अरे ओ के अरे मुझे थोडा नचके देखा हुन्छ नि। अब इभन लाइक वर्ल्ड वाइड हुन्छ नि भइ नै रहेछ हिन्दी गीतहरूको हुन्छ नि स्याम्पलहरू युज गर्ने ट्रेन्डहरू, इन्डियन उसमा ल्याङ्ग्वेजमा हुन्छ नि पर्फर्म गर्ने ट्रेन्डहरू भइ नै रहेछ। So I don't think that's a bad thing. म चाहिँ यसलाई म पोजिटिभली लिन्छु क्या। एट the and मैले भनेँ नि जसरी पनि जसरी कस्तो भन्दाखेरि यदि भ्लगरले पनि ऱ्याप हान्छ भने, कमेडियनले पनि ऱ्याप हान्छ भने होइन, नेपाली ऱ्याप सिनाको कुरा गर्दा हुन्छ नि हानेर हुन्छ नि ऱ्याप फसाउन सक्छ भने होइन, यो लाइक हिन्दी कोरस राखेर हुन्छ नि हामी हुन्छ नि पुरा वर्ल्ड वाइड जान सक्छौँ भने, त्यो पनि ग्लोबल लाइक ग्लोबली जान सक्छौँ भने, ठुलो मासमा बिचमा जान सक्छौँ भने I think it is must भन्छु म त।
It's fine.
राम्रो, म त राम्रो भन्छु म त।
Okay okay.
लाइक केटाहरूले दामी गरिरहेको छ, अझै दुइटा तिनवटा छ नि सङ यस्तै गरेर हुन्छ नि अझै भोलिको दिन हाम्रो एसटीमान भाइहरूलाई हुन्छ नि, हाम्रो नर्जा, हाम्रो यङ 22हरूलाई भोलिको दिन हनी सिंह बादशाहहरूसँग फिचर गरेको, बोहेमियाहरूसँग फिचर गरेको देख्न पाऊँ यार होइन।
ए यसरी बुझ्नु, step by step अगाडि बढेको पनि राम्रै हो।
step wise exactly हो। हजुर
ओके, भोलिको दिनमा तपाईँले भने जस्तो हनी सिंह, बादशाह या डिभाइन
हजुर, डिभाइनहरूसँग एक्ज्याक्टली, रफ्तारहरूसँग फिचर गरेर देख्न पाऊँ न यार केटाहरूलाई, अनि मजा आउँछ नि है।
होइन, रफ्तारहरूसँग फिचर गरेर देख्न पाऊँ। हो हो हो, फाइन फाइन।
अनि मलाई चाहिँ त्यही लाग्छ दाइ,
त अहिले धेरै इन्डियन्सहरूले पनि लाइक रियाक्सन भिडियोजहरू बनाउँछ नि, खुसी चाहिँ लाग्छ हामीलाई, जस नेपाली ऱ्यापर्सहरूको रियाक्सन बनाउँदाखेरि खुसी लाग्छ।
बनाउँछ। हामी त दाइ अहिले अझै प्रिमिटिभ स्टेजमा छौँ दाइ। मैले छ नि हाम्रो टिकटकहरूमा, हाम्रो सोसियल मिडियामा एकजना वाइपी भन्ने भाइ छ कि, एकजना उता Japan, he's in like Nihon right now, जापानमा है। त्यो भाइले जापानिजमा ऱ्याप हान्छ दाइ, जापानिजमा प्रष्ट जापानिजमा।
ए है,
त्यो भाइको नाम वाइपी, नेपाली, हिज नेपाली हो।
नेपाली हो, नेपाली हो। ए नाइस नाइस।
मेरो उसमा टिकटकमा कुरा हुन्छ, मेरो लाइक टेक्स्ट हुन्छ एकअर्कासँग है। उसले पनि लाइक त्यो भाइ पनि कस्तो हम्बल, यसरी लाइक कसरी भाइ कोही हुन्छ नि नयाँ ट्यालेन्टेड भाइहरूले चाहिँ यसरी हुन्छ नि कुराहरू एप राखेपछि हुन्छ नि मलाई कस्तो मजा आउँछ नि आफूलाई पनि त्यो भाइलाई at the same time the same respect होइन, अनि लभ हुन्छ नि देखाउनु, एउटा ब्रदरहुड देखाउनु कस्तो मजा आउँछ कि।
ओके
सो लाइक त्यही हो, त्यही सेम लाइक केसमा त्यो भाइसँग मेरो त्यस्तो कुरा भएको थियो। लाइक हिज कस्तो नि जापानिज ल्याङ्ग्वेजमा कस्तो खतरा हानिदिएको छ त्यो भाइले हुन्छ नि।
है,
हामी छ नि आँखा चिम्लेर त्यो गीत सुन्यो भने थाहा नै हुँदैन नेपाली कि जापानिज भनेर, त्यसरी हानिदिएको छ त्यो भाइले।
होइन राम्रो राम्रो ऱ्यापरहरू छ अहिले, डिफ्रेन्ट ल्याङ्ग्वेजमा गर्ने सो
छ एकदम एकदम धेरै आइसक्यो। म योसम्म भन्छु, 12 वर्ष 15 वर्ष अगाडि I was रङ के हुन्छ नि, नेपालमा हिपहप ऱ्याप त्यो त्यस्तो अगाडि जाला भन्ने मैले सोचेको थिएन कि जतिको आज गइरहेको छ नि। सो I was wrong, I have to admit आजको दिनमा चाहिँ केटाहरूलाई देखेर यार।
होइन, कतिवटा कुरा सोचेको कुरा गलत भइदियोस् क्या, यदि त्यो चेन्जको लागि हुन्छ भने गलत भइदियोस् जस्तो लाग्छ क्या।
हजुर, हो, हजुर, for the good changes exactly हो, त्यो भनेर राइटै भन्छु म।
yeah. अर्को कन्टेक्स्ट जस्तो अब ऱ्यापमा त भिडियोजहरूमा स्किन सो धेरै हुन्छ नि त होइन, अब केटीहरूलाई बढी प्रायोरिटी दिइन्छ स्पेसली ऱ्याप भिडियोजमा क्या, अनि स्किन सो बढी हुन्छ।
हजुर हजुर हजुर।
यसमा के छ भनाइ?
अब यो भने चाहिँ के रहेछ भन्दाखेरि एउटा फ्यासन ग्ल्यामर वर्ल्डमा हुन्छ नि, स्किन सो भनेको एउटा उनी रहेछ कि हाम्रो एउटा मेन एलिमेन्टै रहेछ क्या। सो नि कसो भन्दा ह्युमन नेचर भनौँ न, एउटा मान्छेको एउटा ह्युमन नेचर रहेछ क्या। अब त्यो हुँदाखेरि हुन्छ नि मान्छेहरूले त्यो भिडियोलाई धेरै हेर्ने, त्यो नहुँदा नहेर्ने, त्यो त कसरी एउटा हिस्ट्री नै एउटा एभिडेन्स छ नि त, होइन त?
या
हुन्छ नि। अब कसरी मान्छेहरूले कतिजनाले के भन्छ, अब हामीले हुन्छ नि उनीहरूलाई अब एज अ प्रप युज गर्यो, त्यस्तो होइन नि त। त्यो पनि एउटा कसरी पार्ट अफ the एउटा ऊ हो नि त, like important part of the video भनौँ न। प्रप बनाएको भन्दा पनि कसो उनीहरूको ब्युटीलाई मान्छेले ल कसरी नि ल त्यही कुरालाई हामी पोजिटिभ वेमा हेरिदिउँ न। हामीले स्किन सो गर्दा कसरी कुनै एउटा मोडलले होइन, कुनै एउटा एक्ट्रेसले हुन्छ नि आफ्नो स्किन सो गर्दाखेरि हामीले त्यसलाई एप्रिसिएट गरेको क्या। We are providing the video with the number होइन, we are providing her with the number के, हामीले त्यो भने एप्रिसिएट गरेको थियो। यो भनेको एउटा ह्युमन नेचर नै हो क्या। त्यो हुन्छ नि, त्यसले नम्बर दिँदैन भने त हामी नै ऊ जस्तो भइहाल्यो नि, हामी नै क्र्याक जस्तो भइहाल्यो नि, फुल अफ डाउट हामीलाई हाम्रो हुन्छ नि, हाम्रो उसमै हाम्रो हजुर हाम्रो उसमै आएर त्यो त अफकोर्स एउटा ह्युमन नेचरै हो होइन, लाइक
फिलिङ्समा। तर वर्ल्डमा यस्तै कुराहरू बिक्दो रहेछ क्या, नेपालमा मात्र होइन।
बिग्दा रहेछ त्यो त रियालिटी नै हो। अब त्यो त अफकोर्स अब यो छ, त्यसैले नै नम्बर छ मान्छेलाई हुन्छ नि। नम्बर मात्र नभन्नु, not only for the number होइन, त्यो भिडियोको एउटा प्रेजेन्स राम्रो देखाउनलाई पनि हुन्छ नि गर्नुपर्दो रहेछ।
जस्तो केटाले कुनै स्किन सो गर्यो भने त्यस्तो भ्युज या त्यस्तो लाइक्स नआउला जुन केटीले गर्छ नि, त्यसमा त म्यासिभ नै आउँछ क्या।
हजुर हजुर
जस्तो अहिले पनि नेपालमा कस्तो ट्रेन्ड छ भने कहिले नदेखेको केटीहरूले होइन या नचिनेको केटीहरूले आफ्नो भनौँ न स्किन सो त स्किन सो राइट वर्ड हो कि I don't know है, त्यो गरेर उनीहरूले टिकटक इन्स्टाग्राममा भिडियोजहरू पोस्ट गर्छ नि होइन, उनीहरूको फलोवर्स हेर्नुपर्छ, उनीहरूको लाइक्स हेर्नुपर्छ।
हजुर हजुर
उनीहरूलाई फेरि चिन्ने पनि फेरि त्यो इन्स्टाग्राममा मात्रै हो या टिकटकमा हो, बाहिर त्यस्तो उनीहरूलाई मान्छे नोटिस गर्दैन।
हजुर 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 सेलिब्रिटी लेभलको फलोवर हुन्छ या एउटा भेरिफाइड सेलिब्रिटी भन्दा उहाँहरूको हाम्रो स्किन सो मतलब मोडलहरूको ऊहरूको बेसी फलोवर हुन्छ।
उनीहरूको फलोवर्सहरू खतरा हुन्छ क्या, उनीहरूभन्दा माथि डबल ट्रिपल हुन्छ नि होइन। कति के बिक्दो रहेछ भन्ने चाहिँ प्रश्न छ नि त यहाँ होइन।
हजुर होइन, म त के भन्छु, यो कुरा नराम्रो पनि होइन भन्छु म, होइन, यो कुरा नराम्रो पनि होइन भन्छु म।
या ओके ओके
किन भन्दाखेरि तपाईँलाई मलाई अफकोर्स तपाईँ सरी है, मैले तपाईँलाई एउटा कुरा सोध्छु, लाइक तपाईँ म्यारिड त हुनुहुन्न नि त है?
या छैन छैन छैन
छैन है। एउटा राम्री केटी होइन, हामीलाई सबै कुरा लाइफमा राम्रो चाहिन्छ नि दाइ, यो त एउटा ह्युमन नेचरै होइन त दाइ।
छैन।
अनि केटी मान्छे पनि हामीलाई लाइफमा राम्रो चाहिन्छ भने त्यो नराम्रो कुरा होइन नि त। राम्रो केटी हेर्न मन लाग्छ, किन हामी सनी लियोनले नहेर्ने त, मिया खलिफा नहेर्ने त, हामी किन नहेर्ने, हेर्ने नि। राम्रो छ, राम्री छ, अफकोर्स उनीहरूको एउटा स्किन सो गर्ने उनीहरूको आफ्नै एउटा प्याटर्न छ होइन, हामी हेर्छौँ त, के त्यो लाइक प्रेजेन्ट गरेको छ, हेर्छौँ हामी। त्यसलाई कसो पनि एउटा ब्याड इम्प्लिमेन्टेसन हामी गर्दैनौँ आफ्नो उसमा, आफ्नो रेगुलर लाइफमा हामी गर्दैनौँ। हाम्रो यङ्स्टरहरू, हाम्रो भाइ बहिनीहरूलाई हुन्छ नि हामी त्यो कुरा हुन्छ नि त्यो त्यस्तो खाले कुरा हामी सिकाउँ, त्यस्तो इन्फ्लुएन्स हामी गर्दैनौँ, आफ्नो ठाउँमा छ। तर कस्तो भन्दाखेरि कमन फ्यासन ग्ल्यामर भन्ने वो हुन्छ नि, हो फेसन लाइफ फेसन ग्ल्यामरस वर्ल्डमा आएपछि अब एउटा स्किन सो पनि अब त्यसको एउटा पार्ट छ भने त्योबाट ब्याकअप हुनु त लाइक I don't think हुन्छ नि, it's like त्योबाट ब्याकअप हुन अनि इम्पोसिबल हो क्या।
होइन, उनीहरूले जे गरिरहेको छ त्यो उनीहरूको फ्रिडम हो, उनीहरूको राइट्स हो, ठिक छ होइन।
फ्रिडम हो, अनि प्लस एउटा पार्ट अफ the जब पनि हो दाइ, पार्ट अफ the job.
होइन, ग्ल्यामर फिल्डमा होस् नहोस्, मैले जतिजनाले आफ्नो पार्सियल स्किन सो गरेर राख्नु भएको छ होइन, अनि भिडियो पोस्ट गर्नुहुन्छ, मैले चाहिँ देख्दाखेरि कतिजनाले राम्रो योगदान दिएको व्यक्तित्वहरूभन्दा पनि उनीहरूको फलोवर्स र उनीहरूको भनौँ न लाइक्सहरू कमेन्ट्सहरू बढी हुँदो रहेछ भन्नु मात्रै खोजे, के बिक्दो रहेछ भनेर भन्नु मात्रै खोजेँ मैले।
हजुर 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 ए होइन, यही कन्टेक्समा एउटा कुरा आयो क्या दाइ,
अरू त उनीहरूको राइट्स हो त्यो त।
ठ्याक्कै यही कन्टेक्समा एउटा कुरा कस्तो आयो भन्दा दाइ हुन्छ नि, पहिला एउटा टाइममा हामीहरू जिएक्सोलहरू, म जिएक्सोलमा हुँदाखेरि सिओडीहरूसँग फिचर गर्दाखेरि हाम्रो भिडियोहरूमा लाइक ब्याक टु ब्याक हामीले मोडलहरू राख्थ्यौँ होइन, पार्टी सिनारीको लाइक हुन्छ नि ऊहरू सिनहरू देखाउँथ्यौँ हामीले होइन, त्यहाँ अब मोडलहरू बस्थ्यो, ऊहरू गर्थ्यो, लाइक त्यो पनि एउटा kind of let's that's also kind of skin show नै भनौँ न एउटा होइन। अनि त्यहाँ केटाहरूले हुन्छ नि, अब म हुन्छ नि हामीलाई मन नपराउने केटाहरू हुन्छ नि, केटाहरूले। हुन त हेटरहरू जहिले पनि भइ नै हाल्छ होइन, बट स्टिल हुन्छ नि, मैले नोटिस गरेँ क्या, अब गीतमा छम्मा नचाह्यो भन्ने यो गऱ्यो यार, के वर्ड युज गरेको थियो भने नि, तिमीहरूको घरमा दिदीबहिनी छैन र, आमा होइन आन्टी छैन र घरमा भन्ने, त्यसरी त्यो लाइक अर्काको छोरीहरूलाई छम्मा। हामीले भनेको के गरेको भन्दा we are using a beautiful tool, we are using them as a beautiful tool के, फर जस्ट फर the एउटा एट्र्याक्सनको लागि हुन्छ नि, त्यो कुरालाई राम्रै हेर्न सकिन्छ नि त होइन। तर कसो छम्मा गीतमा छम्मा नचाहे फेरि त्यस्तो भन्ने छ नि, लाइक पछि आएर कस्तो वरिष्ठ वरिष्ठ भएको ऱ्यापरहरू हुन्छ नि, त्यस्तो त्यो बेला त्यस्तो भन्ने, पछि आएर वरिष्ठ भएको उनीहरूले फेरि नचाएकै छन् कि फेरि गीतमा फेरि। हामी त क्षमा भन्दैनौँ नि त फेरि होइन।
ओके,
त्यो चाहिँ I really found that disrespectful क्या। मैले भन्नु त्यो बेला स्किन सो वाज अलवेज the skin so भन्ने कुरा हामीहरू बच्चा हुँदादेखि हुन्छ नि, हाम्रो हजुरबुवाहरूको पालादेखि छ नि, it has always been in this world के, we can't escape that दाइ। अब त्यो हाम्रो म धेरै के गर्न सक्छु दाइ, म कि त आफ्नो आँखा एकछिन बन्द गर्न सक्छु होइन, मेरो ड्याडी मम्मीसँग हुँदा, नत्र मेरो भोलि मेरो छोरा हुँदा फेरि मेरो छोराको आँखा म बन्द गराइदिन सक्छु होइन।
तरिका फरक हुँदै आयो, तरिका फरक हुँदै आयो।
तर के के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि त्यो हामीले हेरिरहेको कुरा साँच्चीकै आँखै बन्द गर्नुपर्ने टाइपको छ त भन्ने कुरा पनि हो फेरि, कुन चाहिँ लेभलसम्म छ भन्ने कुरा हो कि।
कुन लेभलसम्म छ?
I don't think हुन्छ नि, अब अहिलेको लाइक स्पेसली हुन्छ नि हामी धेरै वेस्टर्नाइज एकदम ऊ भइसक्यो अहिलेको केसमा, त्यस्तो स्किन सो भन्ने कुरालाई त्यस्तो हुन्छ न्यारो माइन्डेडली पनि हामीले लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन दाइ। We have to be open के अहिलेको सिनमा एउटा पार्ट अफ the कसो नि, हामी यदि त्यो कुरालाई फ्रेममा हेरिरहेको छौँ, एउटा कुनै आर्टको हिसाबले हेरिरहेको छौँ भने होइन, त्यही आर्टकै उसमा लिमिटेड राखेर होइन हामी त्यसलाई लाइक कन्टिन्यू क्यारी अन गर्न सक्छौँ क्या।
ठिक छ, ओके। आउट अफ the box थोरै यो सिनभन्दा अलिकति बाहिर यही कुरामा चाहिँ बुलेट फ्लोलाई कतिको यसमा प्रब्लम त नभनौँ, यसमा तपाईँलाई अब्जेक्सन छ, अलिकति आफ्नो भर्जन राख्नु होला।
हजुर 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 हजुर
जस्तो मैले अघि भने नि, मैले ग्ल्याम सिनमा त it's fine होइन, अब कन्टेन्टको माग होला, गर्नुहुन्छ, हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन, त्यो आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो पर्सेप्सन हो। तर आजभोलि सोसियल मिडियामा चाहिँ जुन मैले भने नि सेमी स्किन सो जुन हुन्छ नि, अनि अननोन केटाकेटी जतिले राख्नुहुन्छ उनीहरूको फलोवर्स हेर्नुपर्छ क्या, हाई हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँलाई केही छ भन्नुपर्ने, अब्जेक्सन केही छ?
यस्तो हो दाइ अब।
त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो अडियन्स, हाम्रो जनता चाहिँ कहाँ गइरहेछ भन्ने फिल हुन्छ कि हुँदैन?
हजुर
किन राम्रो गर्ने मान्छेको चाहिँ 3-4 हजार मात्रै फलोवर्स हुन्छ, त्यो पनि नहोला।
हजुर
देशलाई रिप्रेजेन्ट गर्ने मान्छेको पनि 50-60 हजार होला होइन फलोवर्स।
हजुर हजुर
तर स्पेसली केटाभन्दा नि केटीको चाहिँ यदि त्यसरी स्किन सो गरेको छ भने चाहिँ टिकटकमा हेऱ्यो भने मिलियन फलोवर्स, इन्स्टामा हेऱ्यो भने 5-6 लाख फलोवर्स, फेसबुकमा हेऱ्यो भने त्यहाँ पनि लाखौँ फलोवर्स।
हजुर हजुर
के छ भन्नुपर्ने? अडियन्सलाई भन्नु पऱ्यो नि त होइन। अब
हजुर। यो भने के बेला के सोद्धाइ भन्दाखेरि sky is blue and the grass is green, त्यो भने हामीले अब एक्सेप्ट गर्नै पर्छ यो कुरा चाहिँ। अब मान्छेको इन्ट्रेस्ट होइन, मान्छेको त्यो हुन्छ नि मेन त्यो एउटा माया छ नि केमा रहेछ त्यो त्यहाँबाट देखिन्छ, मेजोरिटीको होइन अनि माइनोरिटीको छ नि, हामी आफै त्यहाँबाट आफै क्यालकुलेट गर्न सक्छौँ। त्यही भएर सायद त्यही भएर पनि होला क्या दाइ हुन्छ नि, लाइक भिडियोहरू म्युजिक भिडियोहरूमा राख्ने ऊहरू गर्ने ग्ल्यामरहरू छ नि ऊहरू गर्ने स्किन सोहरू गर्ने कारण पनि त्यही नै होला नि त सायद।
जनतालाई जे चाहेछ त्यही देखाउने,
जनतालाई जे चाहेको छ त्यही यो कसो नि सी दाइ, we have to be frank एउटा कुरामा के भन्दा this is the business at the end of the day it's all business दाइ।
so business.
So man बिजमा if we like back off to show होइन, स्किन सो
स्किन सो गर्नेको गल्ती भएन यहाँ त, हेर्ने मान्छेको पनि गल्ती भएन।
अब भएन
अहिले जे चलिरहेछ, जे फिलिङ्सले वान्ट गर्छ त्यसलाई फलो गरे त।
भएन, अब त्यो हामीलाई अब दिनै पऱ्यो। अब लाइक के भन्छ भोलिको दिन हुन्छ नि, अब मेरो भिडियोमा माग्छ कसैले स्किन सो माग्छ भने सो बी it, I give
कसैले त नमागेको ठाउँमा पनि दिन्छ, तर त्यो पनि हेरिदिन्छ क्या।
नमागे अब
सो त्यही बिक्दो रहेछ भन्ने बुझ्यो या।
अफकोर्स अब त्यो सेल हुन्छ भने अफकोर्स अब यस्तो त्यसको फेरि क्वान्टिटी मैले अघि भनेँ नि, त्यसको कति छ, त्यसको क्वान्टिटी त्यसको रेसियो कति छ, त्यसमा पनि धेरै कुरा डिपेन्ड गर्छ फेरि त्यहाँ पनि फेरि
र यसको लङ टर्म प्रोसेस के हुन्छ त त्यो व्यक्तिमा भन्ने चाहिँ तिमीले कुन प्रेजेन्स त्यो बेला राख्छौ भन्नेले डिफर गर्छ होइन त, होइन?
एकदम एक्ज्याक्टली दाइ मेन कुरो त
अब राम्रो वेमा छ भने तिमी लङ लास्टिङ गयो, अब होइन मलाई भाइरल हुनु छ भनेर गऱ्यो भने त्यो भाइरलमै सीमित हुन्छ होइन त।
हजुर।
त्यही हो।
अनि इभन दाइ यो तपाईँले भन्नुभयो नि यो हाम्रो यो सोसियल मिडियामा हाम्रो लाइक कतिजना मोडलहरू लाइक कतिजना ऊहरू सोसियल मिडिया युजर हाम्रो लेडिजहरू होइन, उहाँले नि कस्तो पनि त्यहाँमध्ये कतिजना कस्तो पनि हुनसक्छ भन्दाखेरि उहाँलाई maybe in the future they want to be an actress होइन, मेबी लाइक ग्ल्यामर वर्ल्डको पार्ट एउटा बन्न मन छ होइन। सो एउटा फ्री प्लेटफर्म पाएको छ सोसल मिडियामा, त्यसलाई फुल अन युटिलाइज गर्ने हुन्छ नि प्रोसेस, त्यो पनि हुनसक्छ। त्यो नम्बरहरूले गर्दाखेरि भोलिको दिन maybe a director, maybe a producer होइन, they might approach them. त्यो हिसाबले पनि एउटा पोजिटिभ पनि लिउँ त्यो कुरालाई एक हिसाबले।
पोजिटिभ।
अब कस्तो भन्दाखेरि तपाईँले भन्नु पनि जस्तै देशलाई रिप्रेजेन्ट गर्ने मान्छे नत्र भए एउटा आफ्नो छ नि हार्डवर्क गरेर मान्छेहरूको चाहिँ कम हुन्छ भन्नु पनि, त्यो भने चाहिँ फेरि म त त्यसको चाहिँ like I'm not trying to like हुन्छ नि ओफेन्ड एनीबडी होइन। त्यो बेला केसमा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ फेरि जगबाट खन्दै गएको हो क्या, हामी जगबाट खन्दै बनाउँदै गइरहेको जस्तै लङ लास्टिङ।
त्यो लङ लास्टिङ जान्छ पछि,
त्यो भनेको त्यसको जग बलियो भएपछि जस्तो सुकै 8 हेक्टरको भुइँचा लगाए पनि 10 हेक्टरको भुइँचा लगाए पनि त्यो हल्लिँदैन, त्यो हल्ले पनि त्यो खस्दैन क्या, त्यो बुलन्दी भएर।
हल्लिँदैन।
जस्तै फर इक्जाम्पल हाम्रो रविन्द्र डन्टको हसल, हाम्रो एमएमए फाइटर नेपाललाई रिप्रेजेन्ट गर्ने, हाम्रो एमएफएन हाम्रो वान च्याम्पियनसिपमा गएर नेपाललाई रिप्रेजेन्ट गर्ने, त्यो एउटा ठुलो कुरा हो नि त यार।
एमएफएन विनर अहिलेको चाहिँ।
कमन है, इन्टरनेसनल प्लेटफर्ममा गएर हुन्छ नि गएर भिड्नु कम्पिटै गर्नु मात्र पनि ठुलो कुरा हो क्या त्यहाँ। म त के भन्छु, त्यहाँ गएर टिकट किनेर हेरेर आउनु पनि ठुलो कुरा हो कसैको लागि हुन्छ नि, त्यहाँ गएर कम्पिट गरेर आएको छ, like those kind of people exist के। त्यही भएर त्यस्तो मान्छेहरूको चाहिँ फेरि जग स्ट्रङ हुन्छ है फेरि।
यसो बुझौँ न, यदि भाइरलकै हिसाबले मात्र आएको हो भने त्यो त्यसरी नै सेटल डाउन हुन्छ, तर लङ लास्टिङ जानको लागि त समय लाग्छ।
हजुर,
ओके ल, yeah
समय लाग्छ। सो लाइक या so कसो नि टाइम छ त एउटै भइराख्दैन होइन, आजको मेहनत होइन भोलिको दिन फेरि आफ्नो लागि नै फलिफाप हुनसक्छ।
okay okay yeah okay.
So त्यो हिसाबले
यसलाई रङली नलिनु होला है प्लिज। यो
हजुर
कन्टेक्स्ट भनौँ, दुइटै कुरा, कन्टेन्ट र कन्टेक्स्टको कुरामा चाहिँ हामीले आफ्नो पर्सेप्सन राख्नु खोजे मात्र हो।
हजुर हजुर न not trying to offend anyone.
कसैलाई अफर हुन्छ भने we are extremely sorry. हामी त फेरि त्यसलाई हामी एकदम मै हुँ टाइपको पनि छैनौँ होइन।
दाइ म त फ्रेङ्कली भन्छु दाइ, मलाई राम्री राम्री केटीहरू एकदम राम्रो लाग्छ। कसलाई राम्रो लाग्दैन दाइ भन्नु त दाइ?
सबैलाई राम्रो लाग्छ।
अनि त्यही भएर त म भिडियोमा त्यही भएर त राख्छु त दाइ, होइन दाइ, मलाई राम्रो राम्रो केटीहरू एकदम मनपर्छ, एकदम राम्रो लाग्छ होइन। I want to be friends with them होइन, मलाई फ्रेन्डसिप गर्न मन लाग्छ मलाई हुन्छ नि। अब म बिहा गरेको कि नत्र म गर्लफ्रेन्ड पनि बनाउँथेँ होला होइन। So like I love to be around the beautiful girls हुन्छ नि।
A okay,
सो त्यही हो एकदम with of course with respect, त्यही भएर त I want to be भन्ने।
with respect. Yeah yeah
त्यही भयो। त्यो भनेको कसो नि हामीले ब्युटी उहाँहरूको ब्युटीलाई एप्रिसिएट गरेको हो क्या।
okay. You are into wrestling also होइन?
हजुर,
कति 3, 4, 5 वर्ष 6 वर्ष जस्तै भयो?
प्रोफेसनल रेस्लिङ भनेको चाहिँ मेरो पहिल्यैदेखिको मेरो एउटा प्यासन हो।
खेल्ने होइन होला कि
डोमेस्टिक म्याचेसहरूमा like I competed, but म स्टिल आफूलाई एउटा प्रोफेसनल रेस्लर भनेर चाहिँ म आफूलाई ट्यागलाइन दिँदैन, स्टिल म आफूलाई योग्य मान्दिनँ त्यसरी।
म्यानेजमेन्ट टिममा चाहिँ छौँ, त्यसरी बुझौँ।
As a commentator, as a host yeah management टिममा पनि as a commentator, as a host, अनि म्युजिक उहाँहरू त्यो उसमा अब आफ्नो म्युजिकहरू प्रोभाइड गर्ने कामहरू मैले गरेको छु।
ओके, त how do you C अहिले रेस्लिङ सिन त राम्रो पहिला पनि थियो होइन नेपालमा, होइन?
हजुर
इन्टरनेसनली चाहिँ झनै इन्टरनेसनल कुरा त धेरै फलो गर्थ्यो नेपालमा, तर अहिले आएर फेरि अहिले धेरै फाइटर्सहरूको चाहिँ राम्रो भइरहेछ क्या।
हजुर, एकदम एकदम
how do you C अहिलेको यो सिन, रेस्लिङ सिन होस्, एमएमए सिन होस्, या कुनै फाइटरको राम्रो जुन प्रगति भइरहेछ त्यो सिनलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले?
special thanks goes out to Mister Rabindra Dhant होइन, गएर त्यस्तो हाम्रो म्याट्रिक्स के लाइक फाइटिङ लिगमा गएर त्यसरी हुन्छ नि लाइक ग्लोबल हुन्छ नि सक्सेस लिएर हुन्छ नि आफ्नो लाइक देश फर्किनु भयो हुन्छ नि, गएर फाइट गरेर फर्किनु भयो। We have to give a huge huge हुन्छ रेस्पेक्ट त्यो कुराको लागि हुन्छ नि। उहाँको कोचहरू पनि दिविज पियाहरूलाईदेखि लिएर हाम्रो सिसन बानिया दाईदेखि लिएर हुन्छ नि, लाइक सबै उहाँको ब्याकग्राउन्ड टिम सबैलाई हामीले लाइक ठुलो सपोर्ट गर्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो आजको दिनमा के भएको छ भन्दाखेरि नेपालमा फाइटिङ सिनारी पनि अब बिस्तारै माथि आउन थालेको छ क्या। लाइक the kick बक्सरदेखि लिएर एमएमएहरूदेखि लिएर सबैजना हुन्छ नि पहिला जो जो लाइक अन्डर रेटेड भएर बस्नु भएको थियो, जो जसले चाहिँ एउटा रेकग्निसन पाउनु भएको थिएन, त्यो फाइटरहरूले त्यो उहाँहरूले हुन्छ नि आफ्नो लाइक एउटा रेकग्निसन पाउनु थालेको छ बिस्तारै।
हो हो, या नयाँ
हाम्रो जस्तो अविरल घिमिरे है, हाम्रो K1 फाइटमा कम्पिट गर्ने, even Rabindra Dhant participated in the one championship. One championship भनेको एसियाको युएफसी हो लिटरली के। युएफसी पछि सेकेन्ड लाइक बिग प्रमोसन होला त्यो वर्ल्ड वाइड पनि है। त्यहाँ गएर पर्फर्म, त्यहाँ गएर हुन्छ नि कम्पिट गरेर आउनु भनेको नै ठुलो कुरा हो क्या। So like we gotta give the huge shout out कि त्यो कुरा मलाई थाहा थिएन अगाडि होइन, पछि मैले पछि थाहा पाएको त्यो कुरा। But come on, that's a huge हुन्छ नि लाइक सक्सेस। अब जस उहाँले अस्ति हाम्रो इन्डियाको फाइटरसँग हुन्छ नि त्यसरी जितेर हुन्छ नि या भिक्टोरियस भएर आउनु भएको, त्यहाँदेखि चाहिँ धेरै फाइटरहरूले हुन्छ नि बिस्तारै अब एक्सपोजर पाउनु थालेको छ।
चुङराम करणलाई
अब नेपालमा पनि mix martial art scenario plus combat, mix martial art मात्र नभनौँ, कम्ब्याट स्पोर्ट्स सिनारीमा हुन्छ नि पहिलादेखि कतिजनाले गर्न खोज्नु भएको थियो। जस्तै हाम्रो म्याक्स बस्नेत थाहा छ हजुरलाई, मनोहर बस्नेत उहाँको रियल नाम है।
म्याक्स म्याक्सको पनि त मैले पहिला लिएको थिएँ इन्टरभ्यू।
हजुर हजुर, बक्सर है उहाँ है।
या म्याक्स।
सो उहाँले पनि ट्राई गरि नै राख्नु भएको थियो होइन हाम्रो कम्ब्याट स्पोर्ट्समा। जस्तै अब हाम्रो भरत विश्वाल उर्फ हिमालयन टाइगर, उहाँले नेपालमा प्रोफेसनल रेस्लिङ लाइक उ गरिदिनु भयो, इन्ट्रोड्युस गरिदिनु भयो होइन। अनि धेरै धेरै लाइक combat sports.
अहिले Abiral is doing good, उहाँ पनि आउनु भएको थियो पडकास्टमा।
या अविरल घिमिरे, हाम्रो अविरल घिमिरेले उहाँले K1 फाइटमा गएर, K1 fight भनेको नि यहाँ ठुलो लिग हो नि यार किक बक्सिङको।
अब फेरि सेप्टेम्बर 7मा आउँदैछ, is fighting.
Wow man, like see international लेभलमा त गइरहेको रहेछ नि त फाइटिङमा।
Yeah.
सो कस्तो भन्दाखेरि फाइटर्सहरूलाई चाहिँ हामीले के कुरामा मान्नुपर्छ भन्दाखेरि यो कम्ब्याट स्पोर्ट्स भनेको एकदमै हार्ड हुन्छ नि, एकदमै हार्ड एउटा ऊ हो कि, एउटा लिग हो क्या। मेहनत सबै कुरामा चाहिन्छ होइन, तर कम्ब्याट स्पोर्ट्स एउटा टु बी अ फाइटर होइन, it takes one heck of effort है। एउटा कस्तो पनि मैले पनि बक्सिङ सिकेको छु है, हाम्रो like with some of the हाम्रो पहिलाको एसियन गेम्सको लाइक गोल्ड मेडलिस्ट अनि हाम्रो सिल्भर मेडलिस्टहरूसँग हाम्रो रामचन्द्र थापा मगर अनि हाम्रो सुवर्ण सापकोटा, उहाँहरू भनेको चाहिँ एसियन गेम्सको गोल्ड मेडलिस्टहरू हो, गोल्ड मेडलिस्ट अनि सिल्भर मेडलिस्टहरू उहाँहरू रेस्पेक्टिभली है। सो उहाँहरूसँग मैले बक्सिङहरू सिकेको थिएँ मैले आफ्नो पालामा। सो कसै मलाई थाहा छ कि कति गाह्रो छ, मैले कन्सिस्टेन्ट पनि हुन सकेन कि म हुन्छ नि बक्सिङमा त्यस्तो लाइक गएँ, वर्ष दिन जति गएँ होइन, अलिकति अलिक बेसी गएँ, तर पछि कस्तो नि back to the music scenario हुन्छ नि, अब आफ्नो चिल हुन्छ नि, आफ्नो एउटा चिल टाइपको लाइफमा फेरि फर्क्यो।
त्यस्तो भयो
सो कस्तो भन्दाखेरि कन्सिस्टेन्ट हुनै गाह्रो छ फर्स्ट अफ अल हुन्छ नि। त्यो भनेको डे टु डे लाइफमा एउटा पेन एब्जर्ब गर्नु हो होइन, अनि आफूलाई स्ट्रङ्गर बनाउनु हो, आफ्नो अपोनेन्टको अगाडि टिक्न सक्नु हो हुन्छ नि। त्यो र फाइटर बन्न त्यतिको गाह्रो छ क्या। So we gotta give the huge kudos to the fighters होइन, हो like they are representing our nation क्या।
right.
उहाँहरूलाई चाहिँ हामीले धेरै नै लाइक ऊ दिनुपर्छ क्या, कुडोस दिनुपर्छ।
जस अहिले हरेक फिल्डको फाइटर्सहरूलाई राम्रो एक्सपोजर मिलिरहेको छ आफ्टर यो रविन्द्र ढाँटको सक्सेसपछि भनौँ न, जुन MFN 17 बान्टम वेटमा उहाँले जित हासिल गर्नुभयो, त्यसपछि एभ्रिबडी स्टार्टेड टु सर्च भनौँ न नेपालको फाइटर्सहरू के सिन छ, कसरी ग्रो हुनसक्छ।
हजुर, I think we have to admit that. हजुर हजुर, एकदम एकदमै या हजुर
So that's a good news, अझै राम्रो होस् हामी त्यही नै चाहन्छौँ।
हजुर। अनि एउटा सानो कुरा, मेरो एउटा सानो मलाई मन नपर्ने कुरा चाहिँ के भन्दा combat sports is my love है, तर professional wrestling is my life फेरि है।
Yeah. ओके,
प्रो रेस्लिङ हुन्छ नि, अब यहाँ प्रो रेस्लिङलाई चाहिँ हामी के भन्छ भन्दाखेरि के फेब भन्छ क्या।
fake fake फेक पनि भन्छ नि अलिकति होइन?
फेक भनेको चाहिँ कस्तो एफ वर्ड भन्छ रेस्लिङको वर्ल्डमा चाहिँ यसलाई है। अनि यो भनेको चाहिँ कसरी ओफेन्सिभ हो, लाइक एकदम ओफेन्सिभ वर्ड हो क्या यो।
ए ओके,
जतिको एन वर्ड हुन्छ नि अमेरिकामा, जतिको ओफेन्सिभ छ नि त्यतिको ओफेन्सिभ हो क्या एफ वर्ड भनेको लाइक रेस्लिङ वर्ल्डमा। किन भन्दाखेरि हो it is predetermined है, यो मान्छेहरूले पहिल्यै नै लाइक हुन्छ नि स्क्रिप्टेड हुन्छ होइन, it is scripted, it is predetermined, it is staged होइन। स्टिल एउटा रेस्लर बन्नलाई हुन्छ नि ट्रेनिङ, एक्सेसिभ ट्रेनिङ चाहिन्छ। जतिको छ नि कम्ब्याट स्पोर्ट्स एउटा नर्मल एउटा स्टेरियो टाइप कम्ब्याट स्पोर्ट्स एउटा हुन्छ नि फाइटरलाई चाहिन्छ नि, त्यतिको ट्रेनिङ रेस्लरलाई पनि चाहिन्छ क्या। उनीहरूले कसो भने एउटा स्टन्टम्यानको, एउटा एक्टरको हुन्छ नि काम एकैचोटि गरिरहेको हुन्छ क्या, अनि एउटा फाइटरको काम, एउटा एथलिटको काम एकैचोटि गरिरहेको हुन्छ क्या रेस्लरले।
बुझ्यो।
सो रे कस्तो भन्दाखेरि अरूको इन्टरटेनमेन्टको लागि भनेर हुन्छ नि आफ्नो ज्यान दाउमा लाउने काम भनेको रेस्लरको हुन्छ क्या जहिले पनि। अरू स्पोर्ट्सहरूमा के हुन्छ, you have the like right, you have the like 100% हुन्छ नि liberty to like defend yourself है। कसैले के खान्छ एमएमएमा होइन, हामीले डिफेन्ड गर्न पाए, कसैले पञ्च हान्छ हामीले लाइक हुन्छ त्यसलाई ट्याकल गर्न पाए, ब्लक गर्न पाए, डच गर्न पाए होइन, what ever हामीले उल्टो स्ट्राइक पनि गर्न पाए आफ्नो आफ्नो लाइक उसमा आफ्नो दममा है। बट प्रोफेसनल रेस्लिङमा के हुन्छ भन्दाखेरि चाहिँ बुलेट पोइन्टमा लेखाएको छ, ल त्यो स्टिल चेयर टाउकोमा खाएपछि तैँले आफ्नो निधार ब्लेडले काटेर रगत निकाल्नुपर्छ भनेपछि you have to do that.
फुटाउनु
Pro wrestling भनेको त्यस्तो टफ स्पोर्ट हो क्या हुन्छ।
स्क्रिप्टेड हुन्छ but it's tough.
It is tough and the hazards are real. So like के भन्छु म, life is fake but wrestling is real भन्छु म चाहिँ।
सो जतिले अहिले रेस्लिङ फेक नै छ भन्ने कुरा छ, त्यो रियल चाहिँ हो होइन, मतलब स्क्रिप्टेड हुन्छ, तर जुन इन्सिडेन्टहरू घटेको हुन्छ त्यहाँ त्यो चाहिँ रियल हो।
हजुर हजुर, it is scripted. हजुर, कसरी हेरिदिनु भन्दाखेरि आफ्नो एउटा फेभरेट सिरिज हुन्छ नि, टिभी सिरिज हेरेको छ नि, एउटा नेटफ्लिक्स सिरिज हेरेको छ नि, त्यसरी हेर्नुपर्छ रेस्लिङलाई कि हेर्दाखेरि है। तर कस्तो भन्दा त्यहाँ त्यो जब त्यो हामी त्यो इन्टरटेन गरेर आउँछ नि, तर त्यो जो मान्छेले त्यो पर्फर्म गरेर आउँछ नि उनीहरूले चाहिँ रियल लाइफ हुन्छ नि एउटा फिजिकल ऊ झेलिरहेको हुन्छ क्या, फिजिकल पेन झेलिरहेको हुन्छ।
Okay okay,
त्यो कुरालाई चाहिँ हामीले एकदमै उयो गर्नुपर्छ। अनि डब्लुडब्लुई जस्तो हुन्छ नि प्रमोसनहरूमा के हुन्छ भन्दाखेरि डे इन डे आउट होइन, एभ्री विक कम्पिट गर्नुपर्छ रेस्लरहरूले गएर है। बक्सिङहरूमा, एमएमएहरूमा I think एक वर्षमा एउटा दुइटा तिनवटा फाइट, डब्लुडब्लुईहरू जस्तो लिगहरूमा हुन्छ नि एउटा प्रोफेसनल रेस्लरले एभ्री विक एभ्री विक कतिवटा यस्तो पनि हुन्छ कि हप्तामा दुईवटा तिनवटा म्याचेसहरू खेल्ने त्यस्तो पनि हुन्छ। सो सी रेस्लरहरूको लाइफ भनेको एउटा सोल्जरको लाइफ हुन्छ क्या। अब नेपालमा अनफर्चुनेटली त्यस्तो विधि इन्ट्रोड्युस भइसक्यो, धेरै अगाडि इन्ट्रोड्युस भइसक्यो, तर त्यस्तो विधि फर्स्ट आउन सकेको छैन होइन। तर म चाहिँ के एक्सपेक्ट गर्छु, के होप गर्छु भन्दा अब आउने दिनमा प्रोफेसनल रेस्लिङ पनि त्यही अनुसार माथि आउनेछ।
किन अहिले आइ नै रहेछ। यस्तो पनि हुँदो रहेछ, कति हामीले पहिला पनि एमएमए फाइटर्सहरूको या बक्सर्सहरूको हामीले कति इन्टरभ्युजहरू लिइसकेको छ क्या।
हजुर, सरी, हजुर
त त्यो फेजमा it was के भन्नु, ब्याड टाइमिङ भनौँ या त्यो दिन थिएन होला। मैले अघि पनि तपाईँलाई भनेँ नि, जसले पनि ग्राउन्ड लेभलबाट आएर सक्सेस भएको स्टोरिजहरू हेर्न चाहन्छ क्या।
हजुर, या
मैले भने अभिरलको मैले पहिल्यै लिइसकेँ, वरुण घले I think ऊ पनि वान च्याम्पियनसिपमा गयो जस्तो लाग्छ, I forgot that, मैले योहोमा हुँदा लिएको थिएँ।
एक्ज्याक्टली, हजुर, okay,
त्योभन्दा म्याक्स बस्ने, त्योभन्दा अगाडि अझै एउटा बक्सिङ मैले बिर्सेँ क्या, त्यो दाइको पनि मैले लिएको थिएँ नेपाल वानमा हुँदा।
हजुर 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 हजुर,
तर सिनेरियो त्यो बेला थिएन क्या।
ओके,
र अहिले कतिले ब्लेम पनि गर्छ नि त, मिडियाले सपोर्ट गरेन, तर हाम्रोमा प्रुफ छ क्या, we supported होइन।
I have seen that with my naked eyes दाइ।
या हामीले धेरै आर्टिस्टको फिल्डमा पनि, ऱ्यापको फिल्डमा पनि, पोलिटिकली पनि न्यू पोलिटिसियन्सहरूलाई पनि होइन, इभन यो हार्डकोर स्पोर्ट्सहरूलाई पनि, फाइटिङ स्पोर्ट्स सपोर्ट गरेको छ, तर मान्छेले हेरिदिएन, त्यही हो डिफरेन्स।
छ छ छ, एकदम एकदम कम्प्लेक्स स्पोर्ट्स, या हेरिदिएन। एक्ज्याक्टली, हो एक्ज्याक्टली, त्यो होइन, कस्तो भन्छ, जब यहाँ चाहिँ के जो जो जिता वही सिकन्दर भन्ने टाइपको हुन्छ नि, हिन्दीमा एउटा प्रभाव छ नि, त्यो त्यस्तो टाइपको भइदियो क्या। हजुर, जो मान्छेले एटेम्प गरिरहेको थियो होइन, गर्न खोजिरहेको थियो, त्यो बेला एक्नोलेजमेन्ट पाएन, त्यसलाई माथि लग्न पनि सकेन मान्छेहरूले, त्यो बेला हेरिदिएन पनि, एक्नोलेजमेन्ट त्यो बेला पाएन। तर कस्तो भन्दा अब लेटर टाइममा आएर बल्ल बल्ल अब हुन्छ हुन त कसरी यो भनेको त एउटा प्रोसेस हो नि त। एकैचोटि बच्चा जन्मिने बित्तिकै त एकैचोटि ठुलो त हुँदैन नि त। त्यो बच्चालाई स्याहार सुसार गरेर होइन, पालेर पोसेर हुन्छ ठुलो बनाउन कति टाइम लाग्छ। 20 वर्षको बच्चा 30 वर्षको बच्चामा कति कति 20 वर्ष मान्छे 30 वर्ष मान्छे कति कति डिफ्रेन्स हुन्छ, 2 वर्ष बच्चामा कति कति डिफ्रेन्स हुन्छ। त्यो सबै एउटा आफ्नो आमा बाउको पालन पोषणको नतिजा हो नि त त्यो सबै भनेको हो। त्यही यही हामीले यसमा यही नै भइरहेको थियो कि। अनि आज बल्ल अब हामीले रिजल्टहरू आउटपुटहरू आउटकमहरू देख्न थाल्यो बल्ल, हामीले यसको आउटपुटबाट आउटकमहरू देख्न थाल्यो बल्ल।
यो यस्तो रिजल्ट आउँदाखेरि I think अरू जो मान्छेको प्रपर रिजल्ट आएको छ, राम्रो रिजल्ट आएको छ, उसले पनि सबै मिडियादेखि लिएर जति जनताहरू छ नि उनीहरूलाई पनि मिसअन्डरस्ट्यान्ड गर्न चाहिँ हुँदैन, किनभने अरू स्पोर्ट्सलाई पनि अरू फिल्डलाई पनि I think with humbleness respect गरिदिनुपर्छ जस्तो लाग्छ होइन।
अनि अहिले आएर चाहिँ बल्ल अब हजुर हजुर एकदम एकदम एकदम
किनभने जति अहिले बुलेट फ्लोले मै हुँ भने पनि या मैले मै हुँ भने पनि मभन्दा अर्को डेफिनेटली राम्रो जन्मिन्छै जन्मिन्छ होइन।
अनट्याप्ड जन्मिन्छ।
म बुलेट फ्लो अहिले यस्तो खतरा हाइट छ, यस्तो ह्यान्डसम छ होइन, जति अहिले घमण्ड गऱ्यो भने के फाइदा छ र?
ए thank you so much.
भोलि यो यहाँबाट बाहिर निस्किने बित्तिकै अर्को आफूभन्दा टल र ह्यान्डसम पनि छ नि होइन। सो it's better घमण्ड नगरेकै राम्रो जस्तो लाग्छ when you get success.
Undoubtedly दाइ, कति गजब त्यो त। मेरो छेउमा पासाङ दाइलाई राख्दैछ कुरै सकेन दाइ।
होइन, एनिवेज आज हामीले होइन सबै कुरालाई समेट्यौँ जस्तो पनि लाग्छ। अब जसलाई नराम्रो फिल भएको छ एक्सट्रिमली सरी, बट सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, कति कुरा रिपिट पनि भयो होला, तर रिपिट हुँदा पनि हाम्रो अपोजिटमा जो गेस्ट हुनुहुन्छ उहाँको पर्सेप्सन फरक हुनसक्छ भनेर चाहिँ हामीले त्यो क्वेरिजहरूलाई फेरि रिपिट गरेको हो।
हजुर हजुर,
किनभने कति जुनियर्सहरूले मेरो सिनियरले के सोच्दो रहेछ त भन्ने मेसेज पनि जाओस् न भनेर चाहिँ मैले कति कुराहरू रिपिट पनि गरेको हुन्छु, त्यसलाई अनर्थ नलिनु होला। I hope आजको बुलेट फ्लोको यो पडकास्ट रमाइलो भयो जस्तो लाग्छ। के छ Bullet? I hope you enjoyed.
मैले त हजुरलाई भने नि यहाँ पासाङ दाइको अगाडि आएर हुन्छ नि यसरी मजाले सोफामा बसेर हुन्छ नि ट्याक्क आफ्नो ओपिनियनहरूलाई हुन्छ नि यसरी एक्सपोज गर्न पाउनु, भिजिबल गर्न पाउनु भनेको मेरा धेरै अगाडिदेखिको इच्छा थियो। मैले तपाईँलाई धेरै अगाडिदेखि देखिरहेको हो हुन्छ नि। अब आज फाइनली हुन्छ नि यो सबै पोसिबल भयो हुन्छ नि। तपाईँहरूले हाम्रो my brother Sudip दाई
Sudip Shrestha, my brother, yeah.
My brother Sudip Shrestha हुन्छ नि, हाम्रो कल कान्तिपुरको host.
ओहो
Beside that he is one of the हुन्छ नि मोस्ट अपिलिङ हुन्छ नि, चार्मिङ हुन्छ नि, अनि प्लस हङ्क हुन्छ नि, हाम्रो के भन्छ उसलाई एमसी भनौँ, मास्टर अफ सेरेमनी मात्र भनौँ कि उसलाई होस्ट मात्र भनौँ, उसलाई के मात्र भनौँ हुन्छ नि, वर्डमा राख्नै हुन्छ नि मलाई आएन कि। तर कसो भन्दा पनि मेरो my friend Sudip श्रेष्ठले गर्दाखेरि चाहिँ नि हाम्रो आज पासाङ दाईसँग म लाइक ब्रिज हुन पाएको छु होइन। So special shout out to Sudip Shrestha पनि है।
ओहो, सो thank you bullet. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट पनि यो सानो गिफ्ट hamper है।
ओ my God, के आज त पुरा टोकनै टोकन लिएर जाने लाइन त म त। ए दाइ, thank you so much दाइ।
राम्रो।
Thank you so much the entire team.
या, अझै राम्रो राम्रो ऱ्याप र अरू जे काम गरिराख्नु भएको छ रेस्लिङको लागि, अझै राम्रो होस्। हाम्रो बेस्ट विसेस ब्रदरलाई।
Thank you so much दाइ, पासाङ दाइ। अनि हाम्रो पिवाइएल पोडकास्ट पनि अब आउने दिनमा अझै मल्टिपल होइन, अनि अझै एजुकेसनल प्लस अझै इन्फर्मेटिभ हुन्छ नि, ऊहरू अझै हेर्न पाऊँ हुन्छ नि भन्ने मेरो साइडबाट पनि एकदम लाइक ठुलो इच्छा छ दाइ।
Thank you.
So please keep going दाइ।
Thank you.
Thank you so much.
Thank you.